क्रिएटिभ डिफरेन्सेस हुन्जेलसम्म म आउँछु, जहाँ पनि आउँछु। अन्टिल अनलेस तपाईँले रिमुभ गरेर ब्लक गर्नु भएन भने चाहिँ आइरहन्छु, तर पारा तपाईँहरूको भएन भनेकै हो। त्यो कुरा सुभाषजीसँग पनि परिचय छ, उहाँले त्यहाँ छोडेर गएपछि स्ट्याटस लेख्नुभयो भनेर पहिला घमासान नै भएकै हो होइन। त्यो मान्छेहरू अलि डिफ्रेन्ट टाइपका छन् होइन, र तपाईँलाई अलिअलि लखटेको, तपाईँलाई मात्र होइन सबैलाई लखट्छन् त्यहाँ है, इभन हामीलाई पनि बाँकी राख्दैनन्। तर तपाईँ कसरी ट्याकल गर्नुहुन्छ र कसरी फेस गर्नुहुन्छ र कसरी उनीहरूलाई ऐना देखाउनुहुन्छ, that's important के। त्यसकारण त्यो कुरा तपाईँले अलिकति उ गर्नुहोस्, त्यहीँ गएर भन्नुहोस् तपाईँले यसो गर्नु जायज हो र भनेर भन्नुहोस् न, कुरा राख्नुहोस्। त्यहाँ कसैप्रति पनि हामीले प्रवृत्तिसँग जुझ्ने हो, पात्रसँग हामीलाई केही छैन, सबै साथी हो हाम्रो।
होइन, यो
होइन, मैले एक हदसम्म उहाँहरूलाई त्यो अस्ति भनेको पनि थिएँ नेपोली सर अर्को सरको विषयमा, तपाईँले मलाई यस्तो यस्तो व्यवहार गर्नुभयो, यसरी म एक हप्ता म हराएँ भनेर उहाँलाई मैले भने। उहाँले चाहिँ भन्नुभयो मैले तपाईँलाई याद गरिरहेको थिएँ त्यो एक दिन जनै पूर्णिमाको भोलिपल्ट दिन भन्ने मेरो कुरा एकदम गरेको भएर त्यसपछि म त्यहाँनिर फेरि आएर बोलेँ होइन। तर हिजोदेखि उहाँहरूले त्यसरी माथि बोल्न लगाउने, उचाल्ने उचाल्ने अनि एकदम फालिदिने होइन। त्यस विषयमा म फेरि त्यहाँनिर बोल्छु, नबोल्ने होइन, म त्यो उनीहरूको सामने पनि होइन त्यो उनीहरूको मुख बन्द गर्ने सक्छु म त्यो है। ठिकै छ सर, तपाईँले सुझाव सल्लाह दिनुभयो सर, त्यो कुरालाई म शिरोधार्य गरेर अगाडि बढ्छु है।
पहिलो कुरा त तपाईँलाई म के गर्छु भने ट्याङ्कीजी भन्छ, ट्याङ्की भनेको चाहिँ तपाईँ ट्याङ्की होइन, तपाईँ ट्याङ्क हो। बरु वारफेयरको ट्याङ्क भने भए अलि हुन्थ्यो होला होइन। तपाईँको नाम तपाईँलाई त्यहाँ उडाइराखेको हुन्छ। फर्स्ट अफ अल यो त भन्नुहोस् प्लिज मेरो नाम ट्याङ्क हो, अथवा तपाईँको नाम यहाँ मास्टर साइकोलोजी हो, मलाई मेरो नामबाट सम्बोधन गर्नुहोस् अथवा साथी भन्नुहोस्, I am not ट्याङ्की भन्नुहोस् पहिलो कुरा। मलाई चित्त नबुझेको चाहिँ है। अनि के तपाईँलाई ठिकै लागिरहेछ ट्याङ्कीजी भनेर अनि उडाएर क्वेसन सोधिरहेको हुन्छ, या त तपाईँ क्वेसन बुझ्नुहुन्न होइन, तपाईँले बुझ्नु भएको थियो कि थिएन?
होइन, म त्योसम्मको साइकोलोजी बुझ्छु सर होइन। उनीहरूले ट्याङ्कीजी पहिला सेफ्टी ट्याङ्कीसम्म भने के के भने होइन, अब ट्याङ्कीजीसम्म भन्दाखेरि चाहिँ अब मतलब हुन्छ नि, अब ट्याङ्कीलाई ट्याङ्की भन्दाखेरि माया गरेकै भन्ने हिसाबले मैले त्यो हिसाबले लिएँ होइन। मलाई त्यहाँसम्म मलाई कुनै आपत्ति थिएन, तर त्योभन्दा बढी अलिकति हुँदै गइसकेपछि त होइन, म नयाँ छु त्यो हिसाबले स्पेस दिएको हिसाबले चाहिँ अनि त्यो हिसाबले त्यहाँसम्म मैले ठिकै ठाने होइन। त्योभन्दा बढी हुँदै गएपछि त असह्य हुन्छ नि सर, आफूलाई पनि अपमान, आफ्नो अपमान निरन्तर रूपमा भइरहेपछि होइन।
हो त्यो कुरा चाहिँ अगाडि भन्ने हो।
मास्टरजी, मास्टर दाइ, यस्तो क्या स्पेस दिने होइन क्या, हामीले आफ्नो स्पेस आफै बनाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल ठिक छ एनिवे।
कि कसो केशव सर? मार्केटमा स्पेस त आफैले बनाउने हो नि त आफूले।
हो, आफ्नो स्पेस आफैले बनाउनु पर्छ। र तपाईँको एउटा युएसपी हुन्छ कि हामी हरेकको एउटा न एउटा युएसपी छ। कसैले स्ट्रेट फरवर्ड भन्ला, कसैले लजिकल भएर भन्ला, कसैले ड्यासिङ देला होइन, कोही एकदम डिप्लोमेटिक होला। हामी सबैको आफ्नो आफ्नो युएसपी छ, आफ्नो आफ्नो युएसपी लगाएर स्पेस बनाउने हो। त्यो तपाईँलाई स्पेस दिएर कतिन्जेलसम्म दिइरहन्छ? तपाईँ यहाँ आउनु भएको, बोलिराख्नु भएको तपाईँको क्यालिबरले गर्दा हो नि, तपाईँको नाम राम्रो भएर पनि होइन, तपाईँको चाहिँ नि अरू कसैले दया गरेर पनि होइन, होइन। अब यो सोसल प्लेटफर्म हो, तपाईँ स्पिकर हो भने तपाईँलाई सम्मान दिएको हो। सम्मान किन दिएको भने तपाईँको क्यालिबर छ, त्यस भएर सम्मान दिएको। यसरी बुझ्नु पर्यो, यसरी स्पेस आफ्नो स्पेस आफैले बनाउनु पर्यो। अनि होइन तपाईँलाई चित्त नबुझ्ने कुनै कुरा छ भनेदेखि चाहिँ त्यहीँ स्ट्रेट फरवर्ड भन्नु पर्यो र I don't like this भन्ने क्लियर मेसेज दिनु पर्यो। त्यसको बावजुद पनि हुँदैन भन्ने त के छ र, आफ्नो आफ्नो बाटो छँदैछ नि।
तर ट्याङ्कीजीलाई चाहिँ न्याय दिनु पर्यो है, मलाई यो कुरा चाहिँ चाहियो।
फेरि ट्याङ्की, हु are you? पहिले यत्रो यत्रो कुरा गर्यो, पढाए पढाए पाठ 16 दुने 8,
ट्याङ्की नभन्नु सर, ट्याङ्की नभन्नु। तपाईँ भर्खर सरी भन्नु त। ट्याङ्की नभन्नु।
तपाईँ फेरि ट्याङ्की भन्ने?
ए सरी सरी, म भर्खर आएँ त्यही भएर भनेको टपिक।
तपाईँ माफ माग्नु भर्खरै सर, तपाईँ भर्खरै माफ माग्नु हाम्रो थिङ्क ट्याङ्क सरसँग।
किन उहाँसँग किन माग्नु, उहाँको पक्षलाई पनि।
नेपोली सर आउनु भएको छ, उहाँलाई पनि उहाँको कुरा राख्न देऊ न। ट्याङ्की think tank
Tanki sir, over to you.
सँग उहाँको चाहिँ नि क्लियर हुन्छ कुरा, यहीँ राख्न दिँदा कसो होला?
Tanki sir, तपाईँ हुनुहुन्छ यहाँ?
म छु सर है।
सर हजुरको के छ?
कसले बोलिरहेको छ यहाँ ट्याङ्की सर भनेर? ट्याङ्की सर होइन, थिङ्क ट्याङ्क सर भन्नुहोस् कि मास्टर सर भन्नुहोस्।
सरी सरी, मास्टर सर भनौँ है, सबैजना सजिलो पनि हुन्छ कि त्यो थिङ्क ट्याङ्क भन्नुभन्दा मास्टर सर भन्नको लागि एकदम।
म चाहिँ यहाँ अब केशव सरकै सुन्न आएको होइन, उहाँ हुनुहुन्छ होइन, अब उहाँकै पहिला केही सुन्न पाएँ भोलिको बजारको विषयमा उहाँबाटै केही उहाँको मुखार बिन्दुबाट केही कुरा सुन्न पाए आभारी हुन्थे भन्ने हिसाबले चाहिँ म चाहिँ आएको हो होइन सर।
अब भोलिको बारेमा भन्ने त त्यो त मेरो हैसियत छैन नि त, मार्केटलाई प्रेडिक्ट गर्ने हैसियत छैन। त्यो मैले त तपाईँहरू जस्तैबाट सुन्ने हो, यस्तो हुन्छ भन्नुभयो, हुन्छ ए हो र भन्ने हो। मैले त भोलिको लागि तयारी गर्ने हो, म तयारी गरिरहेको छु। त्यो तयारी भनेको डेटाहरू लिएर यहाँ कहिलेकाहीँ आइहाल्यो बोलाइहाल्नुहुन्छ, अनि त्यसले यताउति जान्छ ध्यान। भोलिको लागि तयारी गर्दैछु, हिजोसम्म के भयो र भोलि कसरी गर्ने होला भनेर तयारी गर्ने। मार्केट त जहाँ गए पनि केही छैन, मार्केट मैले धार दिन सक्दिनँ, जस्तो जस्तो हुँदै जान्छ। म चाहिँ खोला जसो जसो बग्छ त्यस्तै त्यस्तै हिँड्ने माछा हो कि। कोही चाहिँ एन्टी करेन्टमा जान सक्ने माछाहरू हुन्छन्, खोलाको करेन्ट एकातिर छ, उल्टो करेन्टमा हिँड्ने माछाहरू हुन्छन् होइन। म चाहिँ त्यस्तो टाइपको होइन, त्यति जान्दिनँ पनि सक्दिनँ पनि मैले चाहिँ। त्यसो भएर भोलिको लागि तयारी गर्दैछु। हिजोको करेक्सन पचाएको हुनाले भोलि चाहिँ कम्तीमा मार्केट सम्हालिन्छ कि भन्नेसम्म झिनो एक्सपेक्टेसन छ। अब बाँकी त मैले भने जस्तो कहाँ हुन्छ र मार्केट।
मास्टर सरलाई पनि हामीले विज्ञ रूपमै लिएका छौँ, तपाईँबाट पनि के जाओस् न सर। हजुर।
मैले चाहिँ बजारको विषयमा अब बजारले चाहिँ सेल सिग्नल दिएको छ होइन। बजार तपाईँको मैले मेरो आफ्नो रणनीति, अब यसमा तपाईँले मेरो आफ्नो रणनीतिको हिसाबले भन्नुपर्दाखेरि चाहिँ भोलि चाहिँ यदि बजार सुरुवातमा बढ्यो भने होइन, सुरुवातमै यदि बढ्यो भने म त्यसलाई चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छु होइन। भोलि यदि बजार सुरुवातदेखि नै घट्यो, 60-70 पोइन्ट यदि घट्यो भने म त्यसरी मतलब म चाहिँ तपाईँको अन्तिम अन्तिम समयमा चाहिँ मसँग आफूसँग भएको फन्डले चाहिँ होइन बाई गर्छु, आफूसँग जुन स्क्रिप्ट छ त्यही स्क्रिप्ट बाई गर्छु होइन। किनकि लगातार 2 दिन यदि 150 अङ्कले बजार घट्छ भने त्यहाँनिर एउटा फेरि अप ट्रेन्ड होइन, 40-50 अङ्कको एउटा अप ट्रेन्ड आउन सक्छ, त्यसको म लुत्फ लिन चाहन्छु होइन। त्यो हिसाबले चाहिँ म छु। म चाहिँ अब भोलि बजार घटे पनि बढे पनि त्यसको लागि म पनि तयार छु है। बजार त्यो अवस्थाको लागि म जुनसुकै अवस्थाको लागि म तयार छु होइन, त्यही हो सर है। र मैले चाहिँ अब हिजो हेर्दाखेरि चाहिँ बजारमा चाहिँ एक किसिमले चाहिँ सेल सिग्नल होइन पाएको मैले देखेको थिएँ होइन। त्यो हिसाबले त्यही कुरा मैले बिहान राखेको पनि थिएँ होइन। योभन्दा अगाडि तपाईँ हेर्नुहुन्छ भने बजारमा चाहिँ होइन, हिजोभन्दा अगाडि तपाईँले वा हिजो जुन अस्तिको जुन मार्केट थियो होइन, त्यो मार्केटभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भने तपाईँको कसै न कसैले कुनै न कुनै सेक्टरमा चाहिँ थामिरहेको हामी देखिरहेका थियौँ होइन। तर जुन आइतबारको बजार भयो, हाम्रो हिजोको बजार जुन थियो होइन, उसमा चाहिँ कसैले पनि कुनै पनि स्क्रिप्टमा चाहिँ कुनै पनि सेक्टरमा चाहिँ नथामेको होइन, कसैले पनि त्यहाँनिर चाहिँ हात नदिएको अवस्था भयो होइन। त्यो हिसाबले चाहिँ बजारमा सेल सिग्नल पाएको हो कि होइन भन्ने मैले त्यहाँनिर भान पाएको हो होइन। र मेरो चाहिँ तपाईँको के कुरा हुन्छ भने बजार बढ्दै जान्छ भने म किन्दै गर्छु, बेच्दै गर्छु, बेच्दै गर्छु होइन, किन्दै गर्छु, बेच्दै गर्छु। कुनै एउटा पोइन्टमा पुगिसकेपछि मलाई लस हुन थाल्यो, मैले किनेको स्क्रिप्टमा चाहिँ मलाई लस हुन थाल्यो भने म त्यहाँनिर के गर्छु, आफ्नो पोर्टफोलियो खाली गर्छु, त्यहाँनिर म सेल गरेर म केही समय चाहिँ चुप्पो लागेर बस्छु होइन। हिजोभन्दा अगाडिसम्म मैले किनेको सबै स्क्रिप्टहरूमा मलाई प्रफिट भइरहेको थियो होइन, तर मैले जुन अन्तिम स्टक किनेँ त्यसमा चाहिँ मलाई अलिकति लस भयो होइन। त्यो लस भइसकेपछि मैले के गरेँ, अलिकति आफ्नो रिस्क म्यानेज गरेँ होइन, त्यही हो सर है। र बजारमा चाहिँ तपाईँको हामीले चाहिँ अब रणनीतिहरू भनेको दुई तिनवटा रणनीति प्रत्येक अवस्थाको लागि दुई तिनवटा रणनीतिहरू भइरहेको हुन्छ, रणनीतिहरू त्यहाँनिर हुन्छ होइन। कुन कतिखेर अवलम्बन गर्ने, कुनलाई तपाईँले कतिखेर चाहिँ सिनारियो हेरेर त्यसलाई युज गर्ने भन्ने कुरो तपाईँमा डिपेन्ड गर्छ होइन। त्यही हो सरहरू है।
ट्याङ्क ब्रो, बजार न्युट्रल भयो भने चाहिँ तपाईँको रणनीति के छ ब्रो?
बजार न्युट्रल भयो भने म केही पनि गर्दैन, म चुप्पो लगाएर बस्छु, म बाई पनि गर्दिनँ, सेल पनि गर्दिनँ, जे छ म त्यो होल्ड गर्छु होइन, होल्डमै बस्छु। मसँग जुन स्क्रिप्ट छ त्यो स्क्रिप्ट भोलि यदि बढेको खण्डमा म त्यसलाई सेल आउट गर्छु, यदि घट्यो भने म एभरेज गर्छु है। मलाई चाहिँ अब यहाँनिर सबै साथीहरू के यहाँनिर जति पनि सरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ मलाई लाग्दैन कि उहाँहरू चाहिँ मतलब हुन्छ नि त्यो स्क्रिप्टको विषयमा होइन, पुरानो पुरानो स्क्रिप्टको विषयमा पुरानो पुरानो कुराहरू सुन्न चाहिँ यहाँनिर कोही पनि आउनु भएको होइन। उहाँहरूले चाहिँ अहिलेको ताजा अवस्था, भोलि के हुन्छ, भोलि बजार के हुन्छ, भोलि कुन स्क्रिप्ट चल्छ होइन, कुन स्क्रिप्टमा हामी चाहिँ मतलब गेन गर्न सक्छौँ होइन, भोलि यस्तो भयो भने कुन रणनीतिहरू अपनाउने होइन, यस्तै विषयमा चाहिँ सरहरू सुन्न चाहनुहुन्छ धेरै जसो साथीहरू, धेरै जसो होइन, मतलब सरहरू, मिसहरू, म्यामहरू होइन। त्यो हिसाबले चाहिँ अब त्यहाँनिर अब यल दरबारमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पुरानै कुराहरू होइन, पुरानै मैले यति समयमा यो होल्ड गरेको थिएँ होइन, होल्ड गर्नुपर्छ भन्ने किसिमको कुराहरू।
मास्टर ब्रो, अरू अरू कुरा नगरौँ न फेरि यहाँ आएर, त्यो भनेको फेरि नेगेटिभ कुरा भयो क्या।
हजुर।
यो यहाँ यस्तो हुन्छ उस्तो, यहाँ राम्रो कुरा गर्न सकिगयो नि।
है, ठिक छ होइन, मैले भन्न खोजेको चाहिँ
तपाईँलाई चाहिँ ट्याङ्की चाहिँ किन भनेको ब्रो, केही कारणले गर्दा कि?
अब ट्याङ्की किन भने मलाई नि त्यो एक्ज्याक्ट थाहा छैन होइन। मैले चाहिँ एउटा थिङ्क ट्याङ्क नाम राखेको किन भन्दाखेरि थिङ्क ट्याङ्क भनेको चाहिँ तपाईँको एउटा कुनै पनि विषयमा विशेषज्ञता हासिल गर्ने हिसाबले चाहिँ होइन, त्यो विशेषज्ञ विषयवस्तु प्रति जानकार व्यक्तिहरूलाई चाहिँ एउटा थिङ्क ट्याङ्क ग्रुप भन्छ होइन। त्यो हिसाबले चाहिँ म पनि अब मार्केटको विषयमा केही अध्ययन गरौँ होइन, त्यही हिसाबले चाहिँ मैले त्यो नाम राखेको, त्योभन्दा बाहेक अरू मेरो जस्तो कुनै उद्देश्य चाहिँ होइन है।
मार्साब हजुरलाई नि सबैले यो ट्याङ्की ट्याङ्की भनेर तपाईँलाई जिस्काइरहेका छन् है, मलाई चाहिँ यो एकदम नराम्रो लाग्छ।
अनि अनि मास्टर जी,
तपाईँलाई यस्तो राम्रो शब्द राख्दै गर्दाखेरि यो तपाईँलाई चाहिँ एकदम इन्सल्ट भएको मलाई चाहिँ लाग्छ है, फिल हुन्छ।
होइन, ट्याङ्क मलाई त्यसमा त्यस्तो धेरै नियमापत्ति छैन। ट्याङ्की भनेकोमा त्यस्तो हुन्छ नि, अब त्यहाँनिर त्यसमै विरोध गरिरहनु पर्ने त्यस्तो धेरै उ त मलाई लागेको छैन होइन, तर त्योभन्दा अलिकति बढी होइन।
यसो गरौँ न, उहाँलाई नै केही केही अप्ठ्यारो परेको छैन भने अब हामीले केही भन्नु भएन। जस्तो अब तपाईँले भोलिको मार्केटको सपोर्ट चाहिँ कहाँसम्म देख्नुभएको छ सर? तल गयो भने तल आउने सपोर्ट चाहिँ सपोर्ट जोन हुन्छ नि एउटा।
मैले चाहिँ तपाईँको 2800मा बायरहरू क्रिएट हुन्छन् कि भन्ने मेरो आशा छ होइन। मतलब 2800 आसपास चाहिँ बायरहरू त्यहाँनिर आउँछन् कि भन्ने आशा छ होइन। यदि 2800मा पनि बायरहरूको उपस्थिति भएन भने बजार अहिले अझै केही समय हुन्छ नि करेक्सन लिन्छ कि होइन। बजारले चाहिँ सबैलाई समेटेर लाने प्रयत्न गर्छ होइन। हाम्रा धेरै साथीहरू चाहिँ तल तल पनि मतलब बसिरहेका छन् बाई गर्न, त्यो किसिमको मास सेन्टिमेन्ट पनि अहिले बन्दै गएको कि होइन। त्यो हिसाबले चाहिँ 2800मा बायरहरू आउँछन् कि भन्ने मेरो अहिले प्राथमिक त्यो मतलब त्यो लक त्यो ऊ छ होइन। यदि त्यहाँनिर सपोर्ट लिएन भने त्यहाँनिरबाट बाई
होइन, त्यो 2800मा जस्तो तपाईँले 2800को सपोर्ट के को आधारमा, जस्तो मैले हेरेको मेरो चार्टबाट हेर्दाखेरि तपाईँलाई 2780 र 2680को जुन बिचको छ नि, त्यो बिचमा चाहिँ तपाईँलाई त्यहाँसम्म आउने देखेको छु मैले मार्केट चाहिँ। त्योभन्दा पनि मार्केट तल झरो 2680मै आएर अब मार्केट रिटर्न लिने हो भने त अब मार्केटको अब यात्रा कहाँसम्म म भन्न सक्दिनँ। जस्तो तपाईँले 2800 भन्नुभयो, त्यहाँनिर चाहिँ कुन सपोर्ट जोन छ र तपाईँले त्यो सपोर्ट जोनमा चाहिँ
होइन, मैले त्यस विषयमा मैले मेरो आफ्नो पुरा विचार राख्नै पाएको थिएन, तपाईँले भनिहाल्नुभयो होइन। 2800मा यदि सपोर्ट पाएन भने होइन, बायरहरू त्यहाँनिर उपस्थित भएन भने, हाबी भएनन् भने बजार तपाईँको 2560 70सम्म आउन सक्छ भन्ने मेरो आकलन हो होइन। मतलब 2600 आसपास भनौँ न, 2600 आसपाससम्म आउन सक्छ भन्ने आकलन हो होइन। मैले 2800मा किन सपोर्ट जोन त्यहाँनिर किन मतलब बायरहरू आउन सक्छन् भनेको किन योभन्दा अगाडि चाहिँ 2800बाट बजार फर्केको थियो होइन, करेक्सन भएर चाहिँ 2800 आसपासबाट बजार फर्केको थियो होइन। त्यो हिसाबले त्यसलाई पनि एउटा सपोर्ट जोनको रूपमा हामीले लिनुपर्छ भन्ने हिसाबले चाहिँ है।
2800मा त जस्तो त धरको हामीले म्याप हेरेर गर्ने अथवा चार्ट हेरेर गर्दाखेरि त 2800मा त कुनै पनि सपोर्टै छैन नि सर। छ त सपोर्ट हेर्नु त 2800मा चार्टमा हुनुहुन्छ भने त्यति चार्ट जस्तो सपोर्टै छैन त्यो ठाउँमा।
एक्ज्याक्टली, सपोर्टै छैन कहीँ पनि 2800मा त।
सपोर्ट भइकन कसरी तपाईँले बाहिर क्रिएट हुन्छ भन्नुहुन्छ? लु मलाई यो कुरा क्लियर गरिदिनुपर्छ।
होइन, म अब मेरो यस्तो हो नि त, तपाईँको अब बजार हिजो पनि खसेको छ, भोलि पनि तपाईँको यदि एकैचोटि तपाईँको 60-70 पोइन्टले यदि खस्ने हो भने त बजार त रेगुलर रूपमा तपाईँको सिधा त कहिले पनि खस्दैन।
होइन सर, सुन्नु न,
बजारले त एउटा मतलब हुन्छ नि, एउटा तपाईँको बाउन्स।
यस्तो छ, एकचोटि तपाईँलाई सेलिङ गर्ने अपर्च्युनिटी देला होइन मार्केटले भोलिको एउटा कुनै 2 आवरमा,
हजुर, हो, त्यही मैले भन्न खोजेको, त्यही सेलिङ गर्ने अपर्च्युनिटी 2800बाट भएर आउँछ कि भन्न खोजेको सर।
त्यो त म एग्री छु होइन। तर सपोर्ट जोन त तपाईँले 2800 भनेर तोक्नुभयो, 2800मा त मैले कुनै पनि सपोर्ट दिएको छैन कि 27
2800मा मैले त्यस्तो सपोर्ट छ भनेर भनेको छैन सर, मतलब त्यहाँनिर बायरहरू आउन सक्छन् भन्ने मैले आशा त्यहाँनिर अलिकति त्यो छ भन्न खोजेको है।
के
मतलब हुन्छ नि त्यहीबाट
त्यहाँ फर्क्यो भने तपाईँलाई सेलिङ
बेसिसमा आशा छ त तपाईँको?
सपोर्ट लिएर बजार बढ्छ।
के बेसिसमा आशा छ तपाईँको?
त्यसरी सपोर्ट लिएर बजार बढ्छ त सर?
मास्टर सर?
होइन।
यो अहिलेको स्विङमा सबैभन्दा हाई भोल्युम चाहिँ त्यही।
होइन, उहाँले त्यसमा त कुरा राख्न पाउनुहुन्छ होइन, उहाँ राख्नुभयो, त्यसमा कुनै मेरो आपत्ति छैन, विमति छैन होइन। मैले 2800मा जुन भने नि तपाईँको त्यो हिसाबले मैले त्यो उसले भनेको होइन, तपाईँले फरक विचार फरक धारणा राख्न पाउनुहुन्छ है सर।
त्यो फिक्स रेन्ज भोल्युम लाएर हाल्दा फेरि हेर्दाखेरि नि त्यहाँ देखिन्छ कि 2800मा चाहिँ सबैभन्दा यो स्विङको सबैभन्दा ठुलो भोल्युम चाहिँ त्यहीँ आएको छ कि त्यो भएको भएर टर्नओभर होइन कि भोल्युम। तपाईँहरू नि हेर्नु न है।
होइन, त्यो मैले हेरेर त हेरेको कि सर, तर सपोर्ट त छैन नि त त्यो ठाउँमा। नर्मली मैले चाहिँ सपोर्ट जोनको आधारले कुरा गरेको। त्यो अस्ति आएर त्यहाँबाट मार्केट गएको त मैले माने होइन, तर अहिले पछिल्लो समय त मार्केट करेक्सन भएर आउँदाखेरि त मार्केटले जहिले पनि एउटा दुईवटा तिनवटा लेभलको सपोर्ट खोज्दै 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 जाने नि त मार्केट रिटर्न होइन र? बढेको मार्केट घट्ने, घटेको मार्केट बढ्ने गर्दाखेरि त एउटा सपोर्ट जोन त खोज्नु पऱ्यो नि त होइन र मार्केटले?
त्यो त हो कि सर, त्यो नि अब एउटा लिक्विडिटी जोन हो नि त, त्यहाँ गएपछि चाहिँ लिक्विडिटी धेरै छ है, जेनेरेट भएको छ, त्यो भएको भएर भन्न खोज्नु भएको होला, मलाई पनि त्यस्तै लाग्छ है।
अनि ट्याङ्की सरकैबाट सुनौ न त, के किन लाग्यो ट्याङ्की सरलाई सुनौ। ट्याङ्की ट्याङ्की भन्छन् सबैले, मैले ट्याङ थिङ ट्याङ्क सर हो।
होइन, मैले भनिसकेँ सर, होइन मैले बिहान पनि लगभग बिहान पनि एक डेढ एक घन्टा जति नै अब एल दरबारमा भनेको मलाई अन्तिममा त्यहाँ फ्याले। यहाँ पनि मैले मेरो अब त्यही कुरा अब दोहोऱ्याइरहँदाखेरि सुन्ने साथीहरू सुनिसक्नु भएको साथीहरूलाई अलिकति मजा आउँदैन सर होइन।
अनि सुन्नु सर, म तपाईँलाई एउटा थपिदिन्छु ल, तपाईँलाई म एउटा कुरा थपिदिन्छु ल, तपाईँ भन्नु है।
हजुर हजुर।
भोलि अलिकति अलिकति बढेर माथि गयो भने फाल्ने कि बढेर सस्टेन भएपछि फाल्ने कि म बढेपछि फाल्छु भन्नुभयो तपाईँ, त्यो चाहिँ रणनीति बताउनु न एकचोटि।
होइन, भोलि बढ्यो भने म फालिदिन्छु है। भोलि यदि बजार मार्केट बढ्यो भने म फालिदिन्छु, त्यसमा कुनै मलाई दोहोऱ्याए छैन।
मतलब बढ्यो भने
भोलि यदि सुरुमै बजार, हजुर, भोलि यदि सुरुमै बजार घट्छ र धेरै पोइन्टले घट्छ भने म त्यहाँ तल बाई गर्छु होइन। तर यदि भोलि सुरुमै बजार बढ्छ भने होइन, म त्यहाँनिर त्यसलाई चाहिँ अपर्च्युनिटी, सेलिङ अपर्च्युनिटीको हिसाबले लिन्छु है सर। अब तपाईँको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन।
तपाईँ वेट पनि नगर्ने, अब मार्केट सस्टेन गर्छ कि माथि भनेर वेट पनि नगर्ने।
अब म चाहिँ अहिले वेट गर्दिनँ अब है। मैले चाहिँ सेल सिग्नल पाइसकेको छु होइन। मैले केही दिन मैले चाहिँ तपाईँको गएको शुक्रबार चाहिँ हाम्रो प्रधानमन्त्रीको केही कार्यक्रम हुन्छ, उहाँले चाहिँ केही बोल्नुहुन्छ भन्ने हिसाबले चाहिँ होइन, त्यो अर्थमा चाहिँ मैले चाहिँ तपाईँको सेल नगरी बसिरहेको थिएँ।
हजुर।
म हुन त मैले सेल दुई तिन दिन अगाडि पनि सेल सिग्नल हल्का पाइसकेको थिएँ होइन। त्यो हिसाबले केही हुन्छ कि भन्ने हिसाबले चाहिँ होइन, केही एउटा झिनो आशा थियो ममा। अब त्यो केही पनि नभइसकेपछि त मैले चाहिँ अनि आइतबार सेलिङ अपर्च्युनिटीकै हिसाबले लिएको हो होइन। र यदि फेरि बजार अलिकति स्विङ दिन्छ भने त्योलाई म अपर्च्युनिटीकै हिसाबले लिन्छु है सर। तपाईँले मेरो विचारमा
भनेपछि तपाईँले मास्टर सर, तपाईँले त्यसमा स्टप लस गर्ने भन्ने चाहिँ तपाईँको सपनामै छैन, मनमै छैन।
स्टप लस भन्नाले अब मैले कुरो बुझिनँ सर।
तपाईँले किनेको भन्दा तल स्टप लस गर्ने, म एभरेज आउट गर्छु भन्नुभयो नि त तल गयो भने, तर लस
स्टप लस भनेकै थाहा रहन्छ मास्टर सरलाई।
होइन, म कुन रणनीति भोलि कुन रणनीति लिन्छु भने मसँग तपाईँको हरेक अवस्थामा दुई तिनवटा रणनीतिहरू हुन्छ कि होइन।
गरेर मार्केटबाट
तपाईँले अब त्यहाँनिर स्टप लस नै थाहा छैन भनेर भन्नुभयो उहाँले होइन। अब ठिकै छ, अब उहाँले त्यो भन्नुभयो, उहाँलाई त्यस्तो लाग्यो, ठिकै छ, मलाई त्यसमा कुनै विमति मलाई उ छैन।
होइन, त्यसो नभनौँ, नभनौँ, उहाँको आफ्नो रणनीति हो।
मसँग तपाईँको हरेक ठाउँमा चाहिँ दुई तिनवटा रणनीतिहरू हुन्छ क्या सर है। मसँग चाहिँ हरेक ठाउँमा चाहिँ मतलब कुन ठाउँमा हामी छौँ त्यो ठाउँमा चाहिँ दुई तिनवटा रणनीतिहरू हुन्छ प्रत्येक अवस्थाको लागि होइन। म त्यो बेलामा कुन रणनीति अप्नाउँछु त्यो मलाई पनि थाहा हुँदैन एक्ज्याक्ट, अहिले म भन्न सक्दिनँ होइन। भोलि त्यतिखेर त्यो अवस्थामा म के गर्छु भन्ने कुरो मैले त्यहाँ गरिसकेपछि मात्र मलाई थाहा हुन्छ क्या सर है। त्यो हिसाबले चाहिँ अनि म यही गर्छु भनेर अहिले नै भन्न सक्दिनँ, मतलब अल्टरनेटिभ हिसाबले चाहिँ होइन, अकल बुद्धि टाइपले चाहिँ अल्टरनेटिभ हिसाबले चाहिँ म त्यहाँ सोचिरहेको हुन्छु होइन। त्यही कुरा हो सर है।
भनेपछि तपाईँको स्ट्राटेजी त क्लियर त रहेनरहेछ नि त, अघि त क्लियर छ
बोल्न चाहिँ यति धेरै बोल्ने, केही मिनिङै नभएको कुरा बोल्ने गरेछ यो मान्छे।
होइन, यस्तो
भन्नुभएको थियो, अनि त्यही भएर
Don't
तपाईँलाई
भने कि मैले चाहिँ
see
म एउटा कुरा के भनौँ भने मैले किनेको स्टक पनि, मैले जुन स्टक स्क्रिप्ट किनेको छु नि, त्यो तपाईँको बजार 2200 हुँदाखेरि पनि 360-70 आसपास थियो है।
तपाईँ भनेपछि
र तपाईँको बजार 3000 आसपास पनि त्यो तपाईँको जम्मा 410 20 30 होइन यस्तै थियो। भन्नु मतलब त्यो स्टक खासै त्यस्तो बढेको छैन कि मैले त्यसलाई होल्डै गर्दा पनि त्यस्तो खासै मलाई अप्ठ्यारो परिहाल्ने अवस्था पनि छैन होइन। तैपनि म त्यहाँनिर दुईवटा तिनवटा स्ट्राटेजीहरू अपनाउन सक्छु होइन, वा त्यो स्टप लस गरेर म त्यस्तै किसिमको चाहिँ अर्को कुनै अलिकति स्ट्रङमा पनि म छिर्न सक्छु होइन। भनिसकेपछि म यही नै गर्छु भन्ने कुरो मेरो अहिले त्यहाँ क्लियर छैन क्या सर है।
होइन, तपाईँले अघि पनि भन्नुभयो नि त,
त्यो बजारमा हजुर
मास्टर सर, म एउटा कुरो भन्छु मास्टर सरलाई।
तपाईँले अघि भन्नुभयो।
मास्टर सर, ओके, तपाईँले भन्नुभयो अब मार्केट भोलि बढ्यो भने, हल्का बढ्यो भने मेरो बाई म सेलिङ अपर्च्युनिटी लिन्छु भन्नुभयो होइन। फर इक्जाम्पल तपाईँको कम्पनीले सर्किट हान्यो अरे, तपाईँ त्यो सेलिङ अपर्च्युनिटी लिन्छ कि तपाईँ वेट गरेर बस्नुहुन्छ?
होइन, सर्किट हान्यो भने म सेलिङ गर्छु है,
तपाईँको ओन कम्पनी हो भने तपाईँले जुन कम्पनी बाई गर्नुभएको छ, अरू मार्केट गिर्यो, तपाईँ कम्पनीले सर्किट हान्यो भने तपाईँले के गर्नुहुन्छ?
म सेल गर्छु। त्यसमा सिम्पल छ सर, म सेल गर्छु, म त्यो वेट गर्दिनँ सर है।
Are you a client or customer भनेर सोध्नु त,
अब बन्टु थियो प्रकाश, अघि तपाईँलाई बन्टुलाई छोडेर गएको, बन्टुलाई धपाइहाल्नु भयो तपाईँहरू सबजना मिलेर। हेर्नुहोस्, बन्टुसँग इङ्ग्लिस बोल्नु पर्थ्यो, बन्टु गइसक्यो।
सोध्नु त। म त्यसलाई आज म त्यसलाई what is the difference between client and customer भने म
सर्किटमा गयो भने त म बेच्छु, त्यसलाई अपर्च्युनिटीकै हिसाबले लिन्छु है। म त्यो किन्तु किन्तु परन्तु किन्तु म केही पनि हेर्दिनँ सर है।
मास्टर ब्रो, यसरी शङ्कर ब्रोलाई, शङ्कर दाईलाई नझारौँ न ब्रो यार।
यो मलाई ब्लक हाने को? यो राम घातक ब्लक भने को?
मैले कसैलाई झारेको पनि छैन, तानेको पनि छैन सर है।
यो राम घातक को?
होइन, मैले कसैलाई तानेको पनि छैन, झारेको पनि छैन सर है।
यो घातक को?
अब त्यो
यो मलाई ब्लक गर्ने घातक हो, घातक। यो घातक पनि को? यो मलाई ब्लक गर्ने भन्नु पहिला भन।
ओए ओए, तिमीहरू पनि एल दरबार जस्तो मान्छेलाई फाल्छस् मुलाहरू? मान्छे नफाल है, मान्छे नफाल।
कस्तो केटाहरू यार, कुरा सुन्नै नसुनी किन फाल्ने मान्छे, धैर्य त राख न यार।
के भयो? के भयो?
यो माथि मोडमा भएको मुलाहरू तिमीहरू नफाल है मान्छे भन्दैछु।
मुखै छाड्न लाग्नु भएछ तपाईँले त। भर्खरै मुख छाड्ने एकजना हाम्रो ईश्वर दाई अनि राम दाई, अनि के भयो ल भन्नुहोस् त एकछिन, म सुन्छु तपाईँहरूको कुरा, ल भन्नुहोस्।
तपाईँ शङ्करलाई किन फाल्नुभयो सर भन्नु त पहिला?
होइन, यसै।
शङ्कर दाईलाई फालियो होइन, यहाँ ल्याउन पर्यो, ब्लकै हुनुभयो है।
त्यो
शङ्करजीलाई होइन, मलाई पनि फाल्नु भएको थियो। कसले फाल्नु भएको हो?
मैले शङ्कर दाईलाई भर्खरै मोड दिएको थिएँ, शङ्कर दाई फेरलाई कुन चाहिँले ब्लक हानिदिइसकेछ ल।
म माथि ह्यान्ड रेज गरेर माथि आएको हो।
प्लिज है, को को हुनुहुन्छ सबले यहाँ उ गरौँ त, शङ्कर दाईलाई अनब्लक हानौँ त।
भनेपछि त यो क्लब हाउसमा त यो मोडरेटरहरू त सबै टोपी मास्टरहरू रहेछ ल, हामीले बुझियो ल। तिमीहरू आफ्नो हिसाबले आफ्नो तरिकाले चाहिँ चलाउन त, तिमीहरू आफू आफू बोल, तिमीहरू आफू आफू डिबेट नगर।
अनि मास्टर सर, जस्तो भोलि अब मार्केट फर्स्टमा बढे पनि सर्किट हाने पनि म चाहिँ सेलिङ अपर्च्युनिटी लिन्छु भनेर सरले भन्नुभयो। यसको मतलब सरले मार्केट अलिकति तलै आउने देख्नु भएको छ कि किन सेलिङ अपर्च्युनिटी लिनुभयो? आखिर त्यो प्रफिट भएर प्रफिट बुक गर्नलाई त पक्कै पनि होइन होला कि मार्केट तलै आउने देख्नु भएको हो यहाँले?
जहाँसम्म मैले चाहिँ अस्तिको बजारमा चाहिँ भोल्युमको हिसाबले चाहिँ होइन, र कुनै पनि स्क्रिप्टमा कुनै पनि सेक्टरमा कसैले पनि नथामेको हिसाबले चाहिँ है, त्यो हिसाबले चाहिँ बजार अलिकति केही करेक्सन खोजेको हो कि होइन, जुन किसिमको सेन्टिमेन्ट पनि बनेको छ होइन, त्यो हिसाबले चाहिँ केही करेक्सन खोजेको हो कि होइन, त्यो हिसाबले चाहिँ अब मैले चाहिँ त्यो रणनीति अप्नाउने सोचेको हो होइन। अब मैले जुन रणनीति अप्नाउँछु तपाईँले पनि त्यही रणनीति अप्नाउनु पर्छ भन्ने छैन सर है।
आलु खाऊ मास्टर साहब। माइक्रो।
अब माइक्रोको विषयमा मैले अस्ति भने मैले हिजो भनेको थिएँ होइन, तपाईँको हिजो मैले स्ट्याटस पनि लेखेको थिएँ, माइक्रो साइडबाट केही तपाईँको बाउन्स ब्याक हुनसक्छ कि भन्ने मैले आशा अपेक्षा राखेको थिएँ होइन। तर माइक्रो बढ्दै गर्दाखेरि जुन किसिमको भोल्युम आउनु पर्ने थियो नि हिजो, त्यो किसिमको भोल्युम आएन। त्यो किसिमको भोल्युम नआइसकेपछि मैले चाहिँ त्यहाँनिर माइक्रो सेक्टरको प्रत्येक स्क्रिप्टहरू हेर्न थालेँ, चार्न थालेँ। त्यो चार्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ बायरभन्दा सेलर नै हाबी भएको देखेँ होइन। भोल्युम पनि तपाईँको बजारको पुरै भोल्युम पनि त्यो किसिमको थिएन र मार्केट पनि एकदम मतलब घटिसकेको, स्लाइटली घटिसकेको थियो होइन। त्यो हिसाबले चाहिँ तपाईँको माइक्रो जुन बढ्यो नि त्यसलाई मैले माइक्रो बढ्दाखेरि अन्य सेक्टरहरू चाहिँ एउटा हुन्छ नि सेलिङ अपर्च्युनिटीको हिसाबले लिएँ सर होइन। बजारलाई केही समय थामिएको हो कि हिजोभन्दा अगाडिसम्म बजारलाई कुनै न कुनै सेक्टरमा चाहिँ थामिएको थियो क्या सर है। यति कुरा हामी बुझौँ, कहिले डेभलपमेन्ट ब्याङ्क बढाएर हुन्छ कि, कहिले फाइनेन्स बढाएर हुन्छ कि होइन, कहिले हाइड्रो तानेर हुन्छ कि बजारलाई थामिएको थियो। तर हिजोको दिनमा चाहिँ कसैले पनि कुनै पनि स्क्रिप्टमा चाहिँ होइन थामिएको देखेन क्या सर।
ब्रेक इभनको केसमा के छ हजुरको प्रतिक्रिया? अब बाई हुन्छ कि सेल नै हुन्छ त्यो केसमा?
जस्तो मास्टर सरलाई म एउटा कुरा भन्छु, गएको आइतबारदेखि मान्छेहरूले सेल गर्न पाएको थिएन, कतिले चाहिँ नन क्यास कोल्याटरहरू चलाएको हुन्छ, एक हप्ता जति नै भइसक्यो सेल गर्न नपाएको, यसको मतलब खातामा नआएर सेल गर्न नपाएको हो। त्यो अब एक हप्ताको सेल एकैचोटि आएको भएर नै आइतबार प्रेसर परेर चाहिँ मार्केट त्यसरी घटेको हुन्छ। सबै सेक्टर घट्यो, कसैले पनि थामेन भन्नुभयो। यसमा चाहिँ म के भन्छु भनेदेखि जुन आइतबार किनेको अनि त्यसपछि मङ्गलबार किनेको चिजहरू त आइतबार अस्ति हिजो आइतबार मात्रै मान्छेहरूले सेल गर्न पाउनुभयो, कति ब्रोकरको मिलाउनु पर्ने थियो होला अनि कति चाहिँ साथीभाइसँग मिलाउनु पर्ने थियो होला, त्यो कारणले पनि घटेको हुन्छ। हामीले समग्रमा हेर्दाखेरि भोल्युम त खासै घटेको छैन अनि सबै घटेको स्क्रिप्टहरू 10%, 8%, 9%ले त्यस्तो तरिकाले प्यानिक सेल पनि भएको छैन। यो हिसाबले गर्दाखेरि त्यो एक हप्ताको जुन सेल आउनुपर्ने त्यो एक दिनमा आएर घटेको हो कि म चाहिँ त्यो भन्न मलाई चाहिँ त्यो लाग्छ। सरलाई कस्तो लाग्छ त यस विषयमा?
यो माधव दाई हजुर, मैले चाहिँ यस्तो सुनेको थिएँ है माधव दाईको विषयमा चाहिँ, माधव दाईसँग चाहिँ एनएफएस छ अरे, त्यही भएर माधव दाईले चाहिँ बजार बढ्छ बढ्छ भन्नुहुन्छ अरे भन्ने हल्ला सुनेको दाई बजारमा, के हो यो सत्य हो?
मसँग फाइनेन्स छ सर। अब फाइनेन्समा स्क्रिप्टको नाम नलिउँ, अब जुनै पनि हुनसक्छ।
होइन होइन होइन, फाइनेन्स होइन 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 होइन, यो म मेरो क्वेसन होइन कि यो बजारको क्वेसन। माधव दाईसँग एनएफएस प्रशस्त छ अरे, त्यही कारणले माधव दाईले बजार बढ्छ भन्नुहुन्छ अरे भन्ने बजारमा हल्ला छ। किनकि बजारमा माधव दाईले एनएफएस एकदम माथिको बाई छ अरे। माधव दाईलाई डर लागेर हो कि के भएर हो बजार माथि जान्छ भन्ने कुरो गर्नुहुन्छ अरे।
होइन इसान भाइ, होइन, माधव सरले प्राय जहिले पनि पोजिटिभै कुरा गर्नुहुन्छ। इसान भाइ पोजिटिभ कुरा गर्नुहुन्छ, उहाँले माथि नै जान्छ भन्नुहुन्छ। उहाँको त्यो सधैँ उहाँ बजारप्रति पोजिटिभै हुनुहुन्छ।
होइन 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 होइन, ए घुमन्ते दाई, मेरो क्वेसन नेगेटिभ छ त दाई।
होइन,
ल त्यही भएर के कुरो हो, सत्य कुरो खुलाइदिनुहोस् भन्न खोजेको।
छैन अब तिमीले एनएफएस माथि किनेको हो होइन, त्यो हामीलाई सरकारै भएन नि भने क्या भयो त।
हामी प्रफिट भाइ यस्तो बुझ्नुपर्छ, हामी ट्रेडर हो। ट्रेडरको धर्म के हुन्छ भनेदेखि जहिले पनि तल किन्ने माथिमा सेल गर्ने त्यो मात्रै हुँदैन। माथि किनेर तल सेल पनि हुन्छ। धेरै जस्तो माथि किनेर तल सेल हुन्छ, थोरै जस्तो तल किनेर माथि बाई तल बाई गरेर माथि सेल हुन्छ। त्यो चाहिँ ट्रेडरको धर्मै हो। जस्तो आज मैले 100 रुपियाँ कमाएँ भनेदेखि 75 रुपियाँ गुमाउँदाखेरि मलाई केही फरक पर्दैन, किनभनेदेखि 25 रुपियाँ त मसँग प्रफिट छ नि। त्यो हिसाबले हामी डेली ट्रेड गर्छौँ, डेली बाई पनि गरिरहेको हुन्छौँ, डेली सेल पनि गरिरहेको हुन्छौँ। साथीहरूले सोध्नुहुन्छ आज तपाईँले किन्नुभयो अरे, आज बेच्नुभयो अरे। ए बाबा, म सधैँ डेली किनिरहेको हुन्छु, सधैँ बेचिरहेको हुन्छु, त्यो पनि क्वेसन हो र भने हामी ट्रेडरहरूलाई सोध्ने, त्यस्तो क्वेसन त क्वेसनै होइन। त्यसकारण हामी ट्रेडरले सधैँ प्रफिटमा मात्रै हुन्छौँ, सधैँ लसमा मात्रै हुन्छौँ भन्ने होइन। कहिलेकाहीँ अब कुनै धेरै लामो समयसम्म लस भयो भनेदेखि स्क्रिप्ट चेन्ज गरेर अर्को स्क्रिप्टमा गएर प्रफिट पनि खान सकिन्छ। त्यो हामीलाई अनुभव भइसकेको छ, मार्केटले सिकाइसकेको छ। त्यो चिजहरू मैले पनि सिकेको छु, यहाँले पनि सिक्नुभएको होला। त्यो हुन्छ सर त्यस्तो।
यो चाहिँ छेउ कुना मिलाएर उत्तर दिनुभयो सरले।
यस्तो भयो कि मलाई तपाईँहरूलाई एउटा क्वेसन सोध्नु थियो कि अझ मास्टर सरलाई स्पेसल्ली, त्यही भएर नै म माथि आएको थिएँ। के अरे तपाईँहरूले आफूहरूलाई ट्रेडर भन्नुहुन्छ होइन, अनि टिए हेर्ने भन्नुहुन्छ, अनि यो तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ के अरे प्रधानमन्त्री आएन केक काटेन त्यसले गर्दा चाहिँ सेन्टिमेन्टले गर्दा चाहिँ अब मैले सेल गर्छु भएको स्टकहरू भन्नुहुन्छ। तपाईँहरूले आफूलाई फन्डामेन्टल हेरेर ट्रेड गर्नुहुन्छ कि टिए नै हेरेर ट्रेड गर्नुहुन्छ कि आफूले आफूलाई ट्रेडर के हेरेर भन्नुहुन्छ भन्ने मलाई चाहिँ त्यो सोध्नु मन लाग्यो क्या तपाईँहरूलाई।
तपाईँले सर्वप्रथम के कुरा बुझ्नु पर्यो भने फन्डामेन्टल र टेक्निकल मात्रै एनालाइसिस हुन्छ भन्ने तपाईँले बुझ्नु भएन होइन।
होइन, साइकोलोजी पनि हुन्छ, मलाई थाहा छ।
यहाँनिर सिनारियो एनालाइसिस पनि हुन्छ सर है, सिनारियो एनालाइसिस हुन्छ होइन, सेन्टिमेन्ट एनालाइसिस पनि हुन्छ, साइकोलोजी एनालाइसिस पनि हुन्छ है। त्यो कुरा तपाईँले ख्याल गर्नु पर्यो होइन।
मास्टर एक्सप्लेन गर्नु पर्यो यो कुरा चाहिँ।
थोरै सर, ओभर टु you.
जस्तो मैले तपाईँलाई के भने मैले चाहिँ तपाईँको एल दरबारमा गएर म तपाईँलाई केही कुरा भनौँ होइन, त्यहाँनिर चाहिँ मैले
फेरि एल दरबारको कुरा नगर्नु नि भयो, यहीँको कुरा
मैले तपाईँको सबै
होइन
गर्नु।
कुरा सुनेको
ठिक छ,
होइन, उहाँले
छु होइन मास्टरजी,
ठिक छ,
गएर भन्ने कुरा गर्नुभएको छ, यसमा नगरौँ।
मैले तपाईँको सबै कुरा सुनेको छु। तपाईँले चाहिँ मैले सोधेको क्वेसनको एन्सर मात्रै दिँदा हुन्छ। यो पहिला यस्तो भनेको छु।
हाम्रो यो ट्याङ्कीजीलाई कम्प्लिट गर्नु देऊ न, ट्याङ्कीजी।
तपाईँसँग सम्बन्धित मैले साइकोलोजीले कसरी काम गर्छ भन्ने किसिमकै कुरा गर्न चाहेको थिएँ होइन।
कम्प्लिट गर्न दिनु न त्यसमा।
त्यही अब तपाईँले बिचमा त्यहाँनिर इन्टरप्ट गर्नुभयो होइन। तपाईँको बजार अलिकति केही अगाडिदेखि नै धर्मराइरहेको थियो कि होइन, धर्मराइरहेको थियो होइन। मैले चाहिँ तपाईँको हिजो अस्ति तपाईँले त्यहाँनिर सुन्नुभयो भने मैले चाहिँ बिग इन्भेस्टरलाई चाहिँ उक्साइरहेको थिएँ कि त्यहाँनिर होइन। उनीहरूले चाहिँ स्मल इन्भेस्टरले यो किसिमले सोचिरहेछन्, अब उनीहरूले चाहिँ होइन बिग इन्भेस्टरले यो तरिकाले सोचेर चाहिँ मतलब हुन्छ नि मझौला किसिमको र साना लगानीकर्ताले चाहिँ यसरी फसाउनुपर्छ भन्ने टाइमले चाहिँ उनीहरूलाई म उस्काइरहेको हुन्थेँ क्या होइन। मतलब त्यो पनि एउटा साइकोलोजी हो क्या सर है, त्यो पनि एउटा साइकोलोजी हो, मतलब त्यो मनोविज्ञान हो, सिनारियो पनि हेर्नुपर्छ भन्न खोजेको हो होइन। त्यो कुरा तपाईँले त्यसलाई कसरी लिनुहुन्छ, तपाईँले खालि फन्डामेन्टल फन्डामेन्टल भनेर वा टेक्निकल टेक्निकल भनेर मात्रै हुँदैन होइन। बजारलाई चाहिँ हरेक कुराहरूले होइन, हरेक तजबिजले चाहिँ प्रभाव पारिरहेको हुन्छ होइन। त्यो सबै फ्याक्टरलाई चाहिँ हामीले चाहिँ केलाउनु पर्यो, सूक्ष्म ढङ्गले हेर्नु पर्यो होइन। त्यो कुरा पनि हुन्छ है सर। तपाईँले फन्डामेन्टल र टेक्निकलकै आधारमा मात्रै 100% तपाईँले गर्नुभयो भने तपाईँ के हदसम्म सफल हुनुहुन्छ, तर तपाईँ पूर्ण रूपमा चाहिँ सफल हुनुहुन्न है सर।
अनि तपाईँहरू मास्टरजी, अनि ठिक छ होइन, यो साइकोलोजिकल सपोर्टको कुरै गर्दा तपाईँले अघि 2800मा चाहिँ धेरैले छैन हुँदैन त्यहाँ जोन नै देखिन्न भन्छ। म चाहिँ अलिकति त्यो अलिकति म आफू पनि के अरे त्यहाँ चाहिँ साइकोलोजिकल सपोर्ट पनि हुन्छ जस्तो लाग्छ म आफूलाई है, त्यो अरूलाई भन्ने कुरा होइन, म आफूले आफूले ट्रेड गर्दाखेरि अथवा किन्नु पर्दा। तर अनि तपाईँहरू होइन टिए हेर्नुहुन्छ, अस्ति हिजो अस्तिसम्म प्रधानमन्त्री आएर नबोल्दासम्म तपाईँ माधव सर होइन तपाईँहरूसँग मभन्दा जान्ने हुनुहुन्छ, हामीभन्दा धेरैभन्दा जान्नुहुन्छ, तपाईँहरूले यसरी केही भन्न त मिल्दैन होइन, त्यो चाहिँ सुहाउँदैन पनि। तर तपाईँहरूले भन्दाखेरि चाहिँ टिए नै हेर्दाखेरि पोसिबिलिटीको कुराहरू चाहिँ किन धेरै गर्नु हुँदैन भन्ने हो कि मेरो तर्क चाहिँ तपाईँहरूलाई। जस्तो पहिला चाहिँ टिएमा मात्रै, जस्तो बुलिस मार्केटमा ओभर बुल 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 मात्रै हुन्छ नि, लिक्विडिटी त बोथ साइड हुन्छ नि। जस्तो टिए नै हेर्नुहुन्छ भने पनि बाहिरको मार्केटको टिए बाहिर सर्ट सेलिङ हुन्छ, टिएले त्यही अनुसार काम गर्छ। नेपालमा सर्ट सेलिङै हुँदैन होइन। अनि तपाईँहरूले चाहिँ जुन नेपालको एकतर्फी मार्केटमा तपाईँहरूले यो टिए नै हेरेर सबै कुरा मिल्छ भन्न चाहिँ कसरी सक्नुहुन्छ? जुन बाहिरको मार्केटमा मिलिरहेको हुन्छ भनेर चाहिँ बाहिरको मार्केटमा सर्ट सेलिङ हुन्छ र मिल्छ भन्ने कुराहरू त तपाईँहरूलाई पनि थाहा हुनुपर्छ नि, होइन र?
होइन, तपाईँले चाहिँ मेरो सायद पुरै कुराहरू मैले गरेको कुराहरू सुन्नुभएको रहन्छ होइन। मैले त्यसरी टिए हेरेर म विश्लेषणै गर्दिनँ सर है। मतलब हुन्छ नि त्यो टेक्निकली हिसाबले मात्रै म कुरै कहिले पनि गर्दिनँ होइन, फन्डामेन्टलको हिसाबले पनि म कुरै गर्दिनँ। म समग्र रूपमा चाहिँ समग्र कुराहरूलाई केलाएर चाहिँ होइन आफ्नो रणनीतिहरू लिइरहेको हुन्छु होइन। र मैले जुन अघि मतलब 2800मा त्यहाँनिर बाइङ प्रेसर आउन सक्छ भन्ने किसिमले कुरा गरेको थिएँ, आउँछ नै, त्यहाँनिर सपोर्ट छ भनेर त्यस्तो हिसाबले चाहिँ एकदम ठोकुवा दिएर पनि भनेको होइन सर है।
ए टिए हेर्नुहुन्न हौ हाम्रो मास्टर सरले।
होइन, मैले माधव सर र मास्टर सर दुइटैलाई नै सोधे हो सँगै।
होइन, तपाईँले मेरो कुरा अगाडिदेखि सुन्नु भएन, म त्यसरी टिए हेर्दै हेर्दिनँ है। मैले तपाईँको साइकोलोजिकली हिसाबले म बरु कुरा गर्छु होइन।
तपाईँले टिए हेर्नुहुन्न थाहा छ। भोलि तपाईँले सेयर किन्नुहुन्छ, फेरि पोस्ट पनि गर्नुहुन्छ क्या, त्यो हामीलाई थाहा छ क्या सर।
माधव सर बोल्न आँट्नु माधव सर।
तपाईँ जे होस् किनिरहनुहुन्छ, चुलबुले हुनुहुन्छ, चकचके पनि हुनुहुन्छ।
ल मास्टर दाजु,
अनि तपाईँले माहौल चाहिँ कसरी कहाँ के गर्नुपर्छ भन्ने कुराहरू अलिअलि जे होस् आउनुहुन्छ, हामी हेर्छौँ, फेसबुकहरू हेर्छौँ। भोलि किन्नुहुन्छ उहाँले, त्यो घटे नि बढे नि उहाँ नकिनी बस्नै सक्नुहुन्न। एक दुईवटा स्टकको नाम अलरेडी तपाईँले माइन्डमा राख्नु भएको होला कि भोलि हेरेर हानिहाल्नुहुन्छ उहाँले।
होइन, मसँग अलरेडी अहिले स्टक छ भने म त अहिले मतलब हुन्छ नि, म यदि बजार साइडवेज भयो न्युट्रल भयो भने म चुप्प लागेर बस्छु। बजार बढ्यो भने म त्यसलाई सेलिङ अपर्च्युनिटीको हिसाबले लिन्छु। बजार अलिकति 60-70 अङ्कलले घट्यो, 50-60 अङ्कलले घट्यो भने म त्यसलाई बाइङ अपर्च्युनिटी लिन्छु भनेर त मैले भनिहालेँ सर होइन। यही नै हो सर है।
सरजीको यस सरको उयसमा नजाउँ न पर्सनल।
म अहिले नै म आफै ठोकुवा गर्न सक्दिनँ सर, म भोलि के गर्छु भनेर म आफैले ठोकुवा गर्न सक्दिनँ।
ल मास्टर दाजुलाई मेरो एउटा क्वेसन,
तपाईँले यसो गर्नुहुन्छ भनेर भन्नुभयो होइन।
भोलि बजार घट्यो भने,
तपाईँले भोलि किन्नुहुन्छ क्या सर? तपाईँले भोलि किन्नुहुन्छ, हेर्दै गर्नु न त। तपाईँलाई पनि थाहा छैन अहिले, भोलि किन्नुहुन्छ क्या तपाईँ अगाडि।
एकछिन है पवन सर, एकछिन है। उहाँले अघि मैले सेल्स सूचना पाइसकेँ।
ल है मास्टर दाईलाई मेरो एउटा क्वेसन के भन्दाखेरि, भोलि बजार घट्यो भने म बाइङ अपर्च्युनिटी लिन्छु, म स्टक उठाउँछु। यदि बजार बढ्यो भने म सेलिङ अपर्च्युनिटी देख्छु, म स्टक बेच्छु भन्ने कुरा गर्नुभयो होइन। इनकेस भोलि, इनकेस
कस्तो आनन्द कुरा गर्नु भाइ।
इनकेस भोलि है, इनकेस भोलि बजार सुरुमा घटिदियो होइन, अनि त्यसपछि इनकेस बजार सुरुमा घट्यो, तपाईँले स्टक उठाउनु भएर अनि पछाडि बजार बढ्यो भने अनि के तपाईँकोमा खातामा भएको स्टक फेरि बेच्नुहुन्छ? के हो कुरो? ल गर्नुहोस्, मैले त बुझिनँ तपाईँको।
भोलि एकदम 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 है, मसँग तपाईँको भोलि यदि सुरुमा बजार तपाईँको 40-50 अङ्कले घट्यो भने म त्यहाँ बाई गर्छु होइन, घटिसकेपछि म बाई गर्छु। र त्यसपछि बढ्यो भने मसँग जुन छ वा भोलि अथवा अर्को दिन है, भोलि अथवा अर्को दिन माहौल हेरेर म खातामा भएकोलाई सेल आउट गर्छु है।
फेरि अथवा अर्को दिनमा नजानुहोस् न, भने भोलिको दिनको कुरो गर्नुहोस्। अघि हिजोको भोलिको दिन भोलि।
यो पनि के कुरा भयो?
होइन,
सबै कुरा
उहाँले भोलि किन्छु र अर्को दिन बेच्छु भन्नुभयो क्या ईशान सरले।
यस्तो हो क्या सर, हामीले अप्सन त्यहाँनिर धेरैवटा अप्सन हुन्छ क्या सर होइन।
भयो तपाईँ।
मार्केटमा आइसकेपछि तपाईँले धेरैवटा अप्सनमा तपाईँले आफ्नो सोच बनाउनु पर्छ होइन। तपाईँको म कहिलेकाहीँ बजारमा बिहान एउटा कुरा सोचेर गएको हुन्छु, त्यहाँनिर मार्केटमा पसिसकेपछि त्यहाँनिर बसिसकेपछि अर्को कुरा हुन्छ क्या। त्यसैले तपाईँले ठ्याक्कै यही नै गर्छु भनेर त्यो हुँदैन क्या सर है।
अरूलाई पनि पालो दिने क्वेसन गर्न।
त्यस्तो त सबैले गर्ने हो नि, घटे किन्ने बढे बेच्ने, त्यो सामान्य कुरा हो त, त्योमा के छ त?
त्यो एउटा कुरा ठ्याक्क भन्नु मार्केट, अब मार्केट अलिअलि घटेको बेलामा ब्रेक इभन भएको स्टक के गर्नुहुन्छ, यति मात्र भनिदिनु।
यसमा यो पर्सनली रूपमा चाहिँ नजाउँ है, अब सरको पर्सनल रूपमा।
मलाई यदि आभास भइसक्यो कि बजार घट्छ, घट्न सक्छ भने मलाई घाटा होस्, 5-7% घाटा होस् वा ब्रेक इभेनमा छ होइन, म सेल आउट गरेर बस्छु है सर। क्लियर कुरो, त्यसमा मलाई कुनै आपत्ति छैन होइन। घाटामै पनि म बेचेर निस्किन्छु, मतलब हुन्छ नि ब्रेक इभन बिइपीमा छ भने पनि वा अथवा त्योभन्दा माथि छ भने पनि, अथवा तपाईँको मलाई मेरो मनमा त्यो आभास भइसक्यो भने होइन, आभास भयो कि अब बजार घट्न सक्छ, बजार घट्छ भन्ने आभास भइसकेपछि म त्यहाँनिर मतलब थामेर बस्दिनँ। बरु त्यसपछि बढ्छ भने पनि मलाई त्यस्तो किसिमको हुन्छ नि कुनै मतलब हुन्छ नि त्यो ग्रिड फिल हुन्न होइन, त्यो किसिमको हुन्न। त्यही हो सर है।
अनि मास्टर सरलाई एउटा मेरो क्वेसन है, तपाईँको हिमालयन बैङ्क बेच्नुभयो?
सर मैले बेचेँ सर है। मैले तपाईँको 240तिर मैले किनेको थिएँ, मैले त्यसलाई 240मा किन 270मा त्यसलाई बेचेँ। त्यो बेचिसकेपछि पनि ब्याङ्कमा मुभमेन्ट आइसकेपछि फेरि मैले के अरे ब्याङ्कै किनेँ, किन्नलाई चाहिँ एनएमबी र सिजेबिएल उठाएको थिएँ होइन। हिमालयन ब्याङ्क राखेको भए जति हुन्थ्यो त्योभन्दा अलिकति कम भयो मलाई, तर म त्यसबाट सन्तुष्ट छु है सर।
अनि हिमालयन बैंक किनेको
सन्तुष्ट हुनुपर्छ।
मास्टर ब्रोलाई मेरो क्वेसन है त।
दिन त आएर उफ्रिनुहुन्थ्यो, अनि आज त बेचेर आउनुभयो क्या, पुरै बेच्छु भनेर उ गर्नुभयो त।
होइन, त्यो मैले बेचेको पनि धेरै दिन भइसक्यो सर। मैले 270 भनेको तपाईँको एक हप्ता अगाडि, त्योभन्दा एक हप्ता अगाडि नै बेचिसकेको हो होइन। अब तपाईँको अब किन्ने बेच्ने त्यो प्रक्रिया चलिरहन्छ नि सर होइन।
ईश्वरजी उहाँले
अब
तपाईँ यदि बजारको लागि
उहाँले त्यो ब्याङ्क बेचेर अर्को ब्याङ्क किनेर अनि फेरि हाइड्रो किनेर हाइड्रो पनि बेचिसक्नु भयो।
अनि एचबिएल त प्लेजमा
मास्टर ब्रोको ट्रेडिङ
त्यो त
राख्छु भन्नुभएको
स्ट्राटेजी चाहिँ
उहाँको कुरामा नजानुहोस् न,
होइन?
इमोसनमा बेस्ड हो।
उहाँलाई केही कुरा सोध्नु छ भने सोध्नुहोस्, उहाँ विज्ञ सर हो क्या, उहाँको पर्सनल कुरामा गरेर हुन्छ?
मास्टर ब्रो।
त्यही त, पर्सनल नजाउ न, थट्स सुन्नु।
उहाँलाई सोध्नु न, मार्केटको एनालाइसिस बारे सोध्नु, फन्डामेन्टल टेक्निकल।
एचबिएल अनि हाम्रो मास्टर सरले त्यो प्लेजमा राख्छु भन्नुभएको होइन?
अब उहाँको स्टकको बारेमा कुरा गरेर हुन्छ?
होइन होइन, म प्लिज
तपाईँ के सोध्नु छ?
उहाँले त मैले उहाँले हिमालयन बैङ्कको त उसमा आएर
म प्लिज यता सुन्नु न।
तपाईँहरूले के कुरा गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले के कुराहरू थाहा भएको कुरो भोलि के गर्ने कसो गर्ने भन्ने कुरो तपाईँले उहाँलाई सोध्न पाउनुभयो। तैँले यो कतिमा किनिस् कतिमा बेचिस् यो के गरिस् भनेर चाहिँ कुरा सोध्न गर्न पाउनु भएन क्या।
एकदम
उसको पर्सनल
त्यस्तो
त्यता नजाउँ सही।
कुरा लस
नसोध्नु।
किसन भाइ यार, यो आज गर्ने कुरा भोलि हुँदै हुँदैन।
भयो नि प्रफिट भयो नि तपाईँलाई दिने होइन, मलाई दिने होइन।
त्यही त, उहाँले घाटा नाफा दिनुहुन्छ तपाईँलाई।
आज गर्ने कुरा भोलि हुँदै हुँदैन उहाँको कुरा।
तपाईँ सोध्नुहोस् न उहाँलाई मार्केटको बारेमा के हुन्छ, भोलि के हुन्छ, मार्केट कुन ट्रेन्डमा जान्छ, यो कुरा सोध्ने हो नि त।
कस्तो क्वेसन गरे तैँले के किनिस् कतिमा बेचिस् भनेर के कस्तो क्वेसन गरे हजुरहरूले यार।
उहाँको स्टक सोधेर तपाईँलाई के? त्यही त भने। यो मास्टर सरको इन्सल्ट हो है, इन्सल्ट गर्नु भएन है, मास्टर सर विज्ञ मान्छे।
होइन, हाम्रो मास्टर सरले एउटा ठुला किताब हो। हाम्रो
को कस्तो ट्रेडर हो
हाम्रो यहाँ
मास्टर सर चाहिँ एउटा ठुला किताब हो, उहाँलाई जस्तो
भनेर चिन्नको लागि पनि सोध्या हुनसक्छ नि
कङ्गालजीलाई नि
त्यस्तो सोद्धा हुन्छ है।
त, त्यो नि बुझ्नुहोस् न तपाईँहरू।
कङ्गालजीलाई नि अलि स्पेस दिनु पर्यो है सरहरू, भएन है, कङ्गालजीलाई नि अलि स्पेस दिनु पर्यो।
ओहो, ठिक छ ठिक छ, हाम्रो कङ्गाल दाई आउनुभएको छ।
होइन सरहरू, मैले सुनिरहेको छु सर, एउटा सानो काममा थिएँ, हजुरहरूको सुनिरहेको छु, बोल्नुहोस्।
दाइ नमस्ते, welcome दाइ, नमस्ते नमस्ते दाइ। हजुर।
हाम्रो ट्याङ्कीजी बोलिरहनु भएको छ, आनन्द आइरहेको छ सरहरू।
ट्याङ्की जी होइन है, उहाँ थिङ ट्याङ्क जी हो है सर, तपाईँले बिर्सिनु भयो, एकचोटि माफ माग्नु।
थिङ्क ट्याङ्कजी, ओके, थिङ्क ट्याङ्कजी, ओके, थिङ्क ट्याङ्कजी, ल ठिक छ सर, म सुनिरहेको छु, बोल्नुहोस् न हजुर, म सानो काममा।
अनि यो ट्याङ्की भन्दा चाहिँ उहाँलाई कस्तो चाहिँ महसुस हुन्छ थिङ्क ट्याङ्क भन्दा चाहिँ?
होइन सर, ट्याङ्की चाहिँ नभन्नु है, मास्टर साहब भन्नुहोस् बरु थिङ ट्याङ्क भन्नुहोस्, यो चाहिँ अलिक उहाँलाई इन्सल्ट गरेको हुन्छ है।
अलि होइन होइन, त्यो क्लब हाउसले बिगाऱ्यो नि त, उहाँलाई नामै बिगारिदियो नि त।
बिएस सर, रातभरि कुरा गरेर दिनभरि दुःख हो क्या यो कुरा।
हजुर।
अघि मैले भनिसकेँ थिङ्क ट्याङ्कसम्म ट्याङ्कीसम्म भन्दा मलाई त्यस्तो कुनै आपत्ति फिल हुन्न होइन। माया साथीहरूले माया गरेर मामा माया ममता गरेर भनेको होइन भन्ने हिसाबले चाहिँ मैले लिइरहेको छु होइन। मैले त्यो भनिसकेँ सर, अब त्यही कुरा तपाईँहरू जोतिरहनु, खालि जोतिरहनु जोतिरहनु पनि राम्रो होइन नि सर है, अलिकति विचार गरौँ न सर है।
होइन, म अहिले थिइनँ, भर्खरै आएँ।
थिङ्क ट्याङ्क ब्रोलाई मेरो एउटा क्वेसन थियो, सोध्न मिल्छ?
क्लब हाउसले होइन कि नाम बिगारेको, क्लब हाउसले नाम बिगारेको होइन है, एल्दरबारले नाम बिगारे।
एल्डरबाले बिगारेको है एकदम।
होइन होइन, नाम बिगारेको भन्दा नि त्यो उहाँले भनिसक्नुभयो, मायाले भन्ने हिसाबले भन्ने कुरा हो, ठिकै हो।
थिङ्क ट्याङ्क ब्रोलाई क्वेसन सोध्न मिल्छ एउटा?
अबदेखि चाहिँ उहाँलाई मास्टर भन्नु।
सोध्नु सोध्नु, फाइनेन्स सर सोध्नु त।
मजाले।
ए, थिङ्क ट्याङ्क ब्रोले अघि त्यो के अरे स्टकको स्ट्राटेजीहरू कुरा गर्दाखेरि मलाई आभास हुन्छ भन्नुभयो, अनि उहाँको ट्रेडिङ स्ट्राटेजी चाहिँ प्योरली इमोसन बेस्ड जस्तो लाग्यो क्या मलाई, हो कि होइन यो चाहिँ?
अब इमोसन बेस भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन, मैले चाहिँ तपाईँको योभन्दा अगाडि दुईचोटि 2200मा तपाईँको बेचेर चाहिँ दुईचोटि होइन 2200 हुँदाखेरि बेचेर चाहिँ 4-5 महिनै बैङ्कको ब्याज खाएर बसेको मान्छे हो होइन। अस्तिको 2200देखि मैले चाहिँ बजारको एक अङ्क पनि मैले छोडेको छैन, जहाँ चाहिँ होइन बजारको वृद्धिको एक एक अङ्कको मैले लुत्फ लिइरहेको छु होइन। र मैले पछिल्लो ट्रेडिङको पछिल्लो स्क्रिप्टमा मलाई लस भएको भएर मैले अगाडि के गर्थेँ भन्दाखेरि चाहिँ मैले किन्दै बेच्दै गर्दाखेरि जहाँसम्म मलाई नाफा भइरहेको छ, जुन जुन स्क्रिप्टमा नाफा भइरहेको छ म किन्दै गर्छु बेच्दै गर्छु बेच्दै गर्छु होइन। कुनै एउटा पोइन्टमा पुगिसकेपछि त बजारले तपाईँलाई सधैँ तपाईँलाई त्यो तपाईँले किनेको स्क्रिप्टमा प्रफिट त हुँदैन नि त। कुनै एउटा पोइन्टमा कुनै एउटा बिन्दुमा गइसकेपछि तपाईँले किनेको स्क्रिप्टमा चाहिँ घाटा हुन थाल्छ कि होइन। त्यो भएपछि तपाईँ के गर्नुहुन्छ, बेचेर चाहिँ चुप लागेर बसिदिनुहुन्छ होइन। म त्यो रणनीतिहरू अगाडि अप्नाउने, मैले चाहिँ 1-1.5 वर्षदेखि त्यही रणनीति अप्नाएको भएर योचोटि पनि अब मलाई यो पोइन्टबाट चाहिँ मलाई घाटा हुन थाल्यो, मैले किनेको स्क्रिप्टमा चाहिँ लस हुन थाल्यो होइन भन्ने भइसकेपछि म बेचेर बसिदिन्छु भन्ने हिसाबले त्यो हो होइन। मैले अघि भनिहालेँ, म तपाईँको ठुला लगानीकर्ताहरू बिग इन्भेस्टरलाई पनि उक्साउने काम पनि गर्छु भनेर मैले भनिहालेँ। साइकोलोजिकल हिसाबले उनीहरूलाई चाहिँ होइन बजार अलिकति धर्मराएको अवस्थामा पनि उनीहरूले चाहिँ होइन न कोही सुनि ठुला इन्भेस्टरले कोही सुनिरहेछ कि बिग फिसले कोही सुनिरहेछ कि होइन, उनीहरूले चाहिँ होइन यसरी सानालाई यसरी कब्जामा पार्नुपर्छ भन्ने हिसाबले चाहिँ जान्छन् कि भन्ने हिसाबले पनि उनीहरूलाई पनि म उक्साउँछु के होइन। भनिसकेपछि अब तपाईँले अब कुन हिसाबले लिनुहुन्छ ठिकै छ है।
ए दाजु, तपाईँले त्यो यो कुरो चाहिँ के
अनि
उक्साउने चाहिँ कसरी?
कुरा गर्नुभयो भने?
तपाईँ के हो लाइक तपाईँ उयो हो क्या, मान्छे भड्काउने हो क्या तपाईँ उक्साउने भन्नुहुन्छ?
एकछिन एकछिन फाइनेन्सजी एकछिन न।
मलाई राम्रोसँग थाहा थियो, 3000 पुगेपछि हल्का सेलिङ आउँछ भन्ने थाहा थियो होइन।
अनि
तर मैले तपाईँको म क्लियर क्लियर कुरो गरिदिन्छु होइन। तर मैले हिजो अस्तिसम्म पनि के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ तपाईँको बिग इन्भेस्टरहरूले यहाँनिर चाहिँ सानो मतलब हुन्छ नि सानो माछाहरूलाई चाहिँ उनीहरूको साइकोलोजीमा खेल्न सक्छन् है, उनीहरूलाई झोलीमा पार्न सक्छन् है भनेर म उनीहरूलाई उक्साइरहेको थिएँ क्या हिजो अस्तिसम्म। तपाईँले एल दरबारमा सुन्नुभयो कि भएन, मेरो कुरा सुन्नुभयो कि भएन होइन। म चाहिँ अब आफ्नो रणनीतिहरू अब
thank you sir, हामीले सुनेको के
अस्तिसम्म 3500 भन्दै हुनुहुन्थ्यो तपाईँ।
इन्डेभर गरिरहेको हुन्छु होइन। अब हजुर
अस्तिसम्म 3500 भन्दै हुनुहुन्थ्यो एल दरबारमा।
बिल्कुल बिल्कुल होइन। यो बेलामा मैले चाहिँ अब ठुला मझौला खालको लगानीकर्ता र साना लगानीकर्ताहरूलाई झोलीमा पारिसकेँ होइन। यो बेलामा चाहिँ स्मार्ट मनीले चाहिँ अर्कै भिन्न तरिकाले सोच्नुपर्छ होइन। सानो लगानीकर्ताले सोचेको भन्दा डिफ्रेन्ट टाइपले सोच्नुपर्छ। उनीहरूको उद्देश्य भनेको सर्टेन पोइन्टमा किन्ने बेच्ने मात्रै होइन कि सानो लगानीकर्ताहरूको दिमागमा ह्याम्पर गर्ने हो होइन, उनीहरूको दिमागमा हान्नुपर्छ भनेर चाहिँ म उनीहरूलाई उक्साइरहेको थिएँ कि उनीहरूले बजार माथि लान्छन् कि भनेर त्यो कुरा गरेको थिएँ होइन। तर उनीहरूले सकेनन् माथि लान होइन। भनिसकेपछि त अब के गर्नु पर्यो, सेल्फिनमा लाग्यो सर।
3500 चाहिँ मास साहबले चाहिँ ठुला ठुला लगानीकर्तालाई भन्नुभएको थियो, सानालाई होइन है।
अँ,
सानालाई त उहाँले सङ्केत दिइसक्नु भएको थियो, ठुला लगानीकर्तालाई चाहिँ 3500 पुग्छ भनेर उहाँले झुक्याउनु भएको थियो।
त्यो उनीहरूलाई त्यो किसिमले उनीहरूले न बाई गरेर अझै माथि लान्छन् कि होइन, त्यो किसिमले सानो लगानीकर्ताहरूलाई चाहिँ उनीहरूले खेलाउँछन् कि भन्ने हिसाबले चाहिँ होइन त्यो पनि भनेको हो होइन।
थिङ्क ट्याङ्कजी तपाईँले
त्यो साइकोलोजिकल हिसाबले होइन म अब त्यहाँसम्म कुरा गर्छु, ठिकै छ होइन। तपाईँहरू कुन रूपमा मलाई लिनुहुन्छ लिनुहोस्
मास्टरजीले अब मास्टरजीले भोलि सेयर किन्नुहुन्छ, पर्सिदेखि 3500 भन्दै आउनुहुन्छ है हाउसमा, सुन्नु होला है।
म एउटा के कन्क्लुजनमा पुगेँ भन्दाखेरि मास्टर ब्रोको ट्रेडिङ स्ट्राटेजी चाहिँ केही होइन। अँ,
दरअसल ट्याङ्की सरसँग कुन होइन कस्तो किसिमको सेयरहरू छ? अब भोलि नबेची छाड्दैन भन्ने खालको कुरा गर्नुहुन्छ, कतिखेर फेरि अब भोलि के गर्छु थाहा छैन पनि भन्नुहुन्छ। अब भोलिको टुङ्गो त रहेनछ खासमा, त्यही पनि अहिलेसम्म सुन्नु सुन्नु अहिलेसम्म चाहिँ उहाँले बोल्दै गर्दाखेरि अब जहाँसम्म बढ्यो भने यसो यताउति, के घट्यो भने के भन्ने कुरा गर्नुहुन्छ।
राजन सर मेरो क्वेसन थियो पहिला, ल राख्नु राख्नु, तपाईँले राख्नु, म राख्छु।
अब त टुङ्गो छैन भन्नुहुन्छ, हाम्रो जस्तो अडान रहन्छ। मेरो चाहिँ घट्यो भने पनि हेरेर बसिदिन्छु, बेच्दैन यो ठाउँमा, बढ्यो भने पनि अब ठिकै छ होइन, खुसी नै हुन्छु। तर मेरा बाबा भन किन्नलाई मसँग खासै पैसा पनि छैन, अलिअलि भएकै ठिक छ त नि भन्ने किसिमले बस्छु भन्ने मेरो सोच छ भने उहाँलाई टुङ्गो रहेनछ के गर्ने भन्ने होइन, मिलै रहेनछ।
होइन। म चाहिँ सर अकल बुद्धि टाइपको मान्छे हो। अकल बुद्धि भन्नाले कुन बेलामा म कहाँ के गर्छु भन्ने कुरो म चाहिँ त्यो सिनारियो हेरेर त्यतिखेरै होइन, त्यतिखेरै त्यही अनुसारलाई त्यो कुराहरूलाई भाँप लिइसकेपछि अब यस्तो हुन्छ भन्ने कुरो ठानिसकेपछि त्यो त्यहीँनिर गर्ने हो होइन। केही हदसम्म मतलब पूर्वानुमानहरू त हुन्छ होइन, त्यति हुँदा हुँदै पनि एक्ज्याक्ट निर्णय भनेको चाहिँ तत्त टाइममा तत्त तरिकाले तत्त अवस्थामा नै हुन्छ क्या सर है। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो है सर।
अनि थिङ्क ट्याङ्कजी तपाईँले चाहिँ कसरी ट्रेडिङलाई चाहिँ कसरी लिनुहुन्छ? सेटअपहरू हेरेर चाहिँ बाइङ सेलिङको डिसिसन लिनुहुन्छ अथवा चाहिँ तपाईँले इन्डिकेटरहरूले हेरेर लिनुहुन्छ कि कसो के छ, तपाईँले ट्रेडिङहरू कसरी लिनुहुन्छ?
म मतलब हुन्छ नि इन्डिकेटर पनि हेर्छु होइन, मतलब हुन्छ नि यो मतलब टेक्निकल पनि हेर्छु, फन्डामेन्टल पनि हेर्छु होइन, तपाईँको सिनारियो पनि एनालाइसिस गर्छु होइन। मतलब बिग इन्भेस्टरले कुन तरिकाले सोच्छन्, स्मल इन्भेस्टरले कुन तरिकाले सोच्छन् होइन, त्यो पनि हेर्छु होइन।
हजुर।
हाम्रो नियामक निकायहरूले कसरी कुन हिसाबले, मैले तपाईँलाई थाहा छ कि छैन, मैले यहाँनिर केही दिन अगाडि साथीहरूलाई उक्साउन यहाँसम्म भनेको थिएँ कि सरकार पोजिटिभ छ, यति पोजिटिभ माहौल छ, सरकार आफै प्रधानमन्त्री आफै होइन बजार बढाउन चाहिरहेको छ, तपाईँहरू किन नेगेटिभ हुनुहुन्छ, कस्तो कस्तो कुरा गर्थे क्या साथीहरू ताए मतलब हौसिएर उनीहरूले बजार बढाउन लाग्छन् भनेर होइन। अब त्यो भने सेन्टिमेन्ट हरेक कुरा एनालाइसिस हुन्छ क्या सर। अब तपाईँको खालि टेक्निकली हेरेर मात्रै वा मतलब हुन्छ नि फन्डामेन्टली हेरेर मात्रै तपाईँ 100% त्यसबाट रिटर्न लिन सक्नुहुन्न सर होइन। तपाईँले सबै कुराहरूलाई मिक्सअप गरेर, सबै कुराहरूलाई चाहिँ ग्यादरिङ गरेर, सबै कोणबाट, सबै तब्काबाट होइन, सबै एङ्गलबाट त्यो कुराहरू हेरेर चाहिँ तपाईँले यदि डिसिजन गर्नुभयो भने अझ त्यसमा रिजल्टमा अलिकति अब्बलता आउँछ कि भन्ने मेरो कुरो हो होइन। तपाईँहरूले कुन हिसाबले कुन तरिकाले कसरी सोच्नुहुन्छ त्यो तपाईँहरूमा भर पर्छ। म चाहिँ राजनीतिमा पनि केही रुचि लिन्छु होइन, मतलब राजनीतिमा पनि यस्तो अवस्था छ, राजनीतिमा पनि म चाहिँ अलिकति के हदसम्म राजनीतिक जुन हुन्छ नि घटनाक्रमहरू, विकसित घटनाक्रमहरू होइन, त्यसलाई पनि एकदम चाख दिएर हेरिरहेको हुन्छु होइन, सेन्टिमेन्टलाई पनि हेरिरहेको हुन्छु होइन, मतलब बाहिरतिर के भइरहेछ कसो भइरहेछ होइन, हरेक कुराहरू हेरिरहेको हुन्छु क्या सर है। खालि टेक्निकल र फन्डामेन्टलले भनेर त्यही नारा लिएर त्यही रटान लिएर चाहिँ म बस्दिनँ है सर।
अनि थिङ्क ट्याङ्कजी त्यो सबै यो टेक्निकल
तपाईँको सेन्टिमेन्टल एनालिसिस गर्ने प्रोसेस चाहिँ के हो एक्ज्याक्टली?
एकछिन न फाइनेन्स सर, म क्वेसन राख्छु नि, तपाईँले राख्नु होला।
फाइनेन्स सर अलिक धेरै एकछिन।
अनि थिङ्क ट्याङ्कजी तपाईँले चाहिँ त्यो टेक्निकल र फन्डामेन्टलको चाहिँ रिभ्यू अथवा त्यसको चाहिँ एक्सेस चाहिँ त्यो चार्टमा चाहिँ त्यो चार्ट अनि त्यसपछि त्यो सेटअपमा देखिन्छ नि, त्यसमा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ?
देखिन्छ सर, म त्यसमा बिलिभ गर्छु है। तपाईँको टेक्निकल्ली जुन होइन नेप्सेको चार्टले जे भनिरहेको हुन्छ नि त्यो कुराहरू म बिलिभ गर्छु सर है। उसले तपाईँको भोलि हुने कुराहरूलाई केही न केही रूपमा कुनै न कुनै अर्थमा चाहिँ उसले चाहिँ देखाइरहेको हुन्छ होइन, त्यो तपाईँको प्रतिबिम्बको रूपमा उसले देखाइरहेको हुन्छ, त्यो म बिलिभ गर्छु एकदम है सर।
ल ठिक छ। अनि अर्को एउटा लास्ट क्वेसन राखेँ अनि त्यसपछि म बिदा हुन्छु। अनि तपाईँलाई चाहिँ तपाईँले अस्ति तपाईँको मैले केही इन्टरभ्यूहरू सुनेको थिएँ, तपाईँले चाहिँ लास्ट टाइम चाहिँ अलिकति फस्नुभयो भन्ने कुरा चाहिँ सुने मैले, त्यसमा दुःख लाग्यो। अबको तपाईँको रणनीति, तपाईँको अहिले करेन्ट पोर्टफोलियोलाई चाहिँ कति बनाउने अथवा कति चाहिँ यसको चाहिँ आश चाहिँ राख्नु भएको छ? अब यो एक्ज्याक्ट यति अमाउन्ट चाहिएन, पर्सेन्टेजमा भन्नु पर्यो।
तपाईँको बजारमा के हुन्छ भन्दाखेरि तपाईँ बजारमा आइसकेपछि म सर्टेन पिरियडमा चाहिँ आफ्नो क्यापिटललाई चाहिँ यसरी ग्रोथ गर्छु, यति समयमा यति म पुर्याउँछु भन्ने तपाईँले टार्गेट तपाईँहरूले लिनु भएको छ कि छैन होइन। म चाहिँ यो समयमा मतलब म अबको 6 महिनामा म मेरो पोर्टफोलियोलाई चाहिँ यति मिनिमम पुर्याउन चाहन्छु होइन, यतिसम्म म ग्रोथ गर्छु भन्ने मैले चाहिँ केही हदसम्म चाहिँ त्यो प्लानिङ गर्छु होइन। अब त्यो पुग्यो भने ठिकै छ, वा त्योभन्दा राम्रो भयो भने पनि म त्यसको ब्याक टेस्ट पनि गर्छु होइन। त्यो किसिमले भएन भने किन भएन, म कहाँनिर चुकेँ होइन, म फिडब्याक लिने काम गर्छु होइन। तपाईँको अहिलेको अवस्थामा चाहिँ अहिले के हदसम्म चाहिँ अब मैले मेरो आफ्नो टार्गेट मिट गरिसकेको छु होइन। मैले केही समय अगाडि 2200 हुँदाखेरि 2000 हुँदाखेरि जुन मैले यो समयमा यति छिटो समयमा यति हुन्छ भन्ने मैले अपेक्षा राखेको थिएन। मैले मेरो सोचेको भन्दा पनि मैले अहिले चाहिँ जुन यो बजारको 2200देखि 3000सम्म जुन ग्रोथ भयो नि, यसमा चाहिँ मैले मेरो आफ्नो टार्गेट बराबर वा त्योभन्दा बढी नै मैले रिटर्न यहाँनिरबाट प्राप्त गरेको छु होइन। यसमा म सन्तुष्ट छु सर है।
ल ठिक छ, ल धन्यवाद सरलाई। ल बाँकी अरू साथीहरूले राख्नुहोस् है।
ल ट्याङ्की सरलाई एउटा प्रश्न म गरौँ। ट्याङ्की सर, यो तपाईँले चाहिँ आजभन्दा 10-15 दिन अगाडि यो एचबिएल चाहिँ म चाहिँ किनेर चाहिँ प्लेजमा राख्छु भनेर चाहिँ खुब हल्ला पिट्नु भएको थियो, अनि आज चाहिँ फेरि एचबिएल मैले बेचिसकेँ भन्दै हुनुहुन्छ। तपाईँ किन यस्ता यी हावा हावा कुरा गर्दै हुनुहुन्छ? तपाईँ अलिकति एउटा अडान नलिकन, जस्तो तपाईँले मैले कि प्लेजमै राख्ने हो भने राख्ने हो भन्ने, अथवा मैले सर्टेन पर्सेन्ट नाफा खान किनेको भने त्यो किसिमले भन्ने, त्यो किन गर्नु हुँदैन सर?
होइन, म तपाईँको कुरालाई पनि म क्लियरिफाई गर्छु होइन।
सर यो भएन।
यो बिचमा मैले चाहिँ होइन, मैले चाहिँ तपाईँको के थियो भन्दाखेरि चाहिँ मसँग ब्याङ्कको एक किता पनि सेयर थिएन होइन। तपाईँको बिचमा एकचोटि ब्याङ्क 181 बढ्यो नि त, बढ्दाखेरि चाहिँ तपाईँको एक किता पनि मसँग सेयर थिएन, मसँग खालि हाइड्रोहरू अरू अरू स्क्रिप्टहरू थियो होइन। त्यतिखेर चाहिँ मलाई के लागेको थियो भने अब बजारमा चाहिँ तपाईँको प्लिजमा राखेर पनि किन्नुपर्छ भन्ने किसिमको चाहिँ सोच ममा थियो होइन। त्यो भइसकेपछि मैले मेरो आफ्नो क्यापिटलले मात्रै म अगाडि ग्रोथ गर्न सक्दिनँ, मैले चाहिँ के हदसम्म ब्याङ्कबाट लोन लिएर भने पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो सोचेको थिएँ होइन। त्यही हिसाबले चाहिँ मैले चाहिँ ब्याङ्कमा पनि तपाईँको करेक्सन आइसकेपछि 300 पुगेको हिमालयन ब्याङ्क तपाईँको 240तिर आइसकेपछि चाहिँ होइन, मैले चाहिँ त्यो एउटा अपर्च्युनिटी त्यहाँनिर देखेँ होइन। त्यो हिसाबले किनेँ, किनिसकेपछि म ब्याङ्कमा पनि गएँ, मतलब हुन्छ नि लोनको लागि गएँ। तर त्यहाँनिर मैले एकजना ब्रान्च म्यानेजरसँग कुरा गर्दाखेरि उसले के भन्यो भन्दाखेरि चाहिँ अझै एक महिना हेर्नुहोस् है मार्केट, तपाईँ अझै एक महिना हेर्नुहोस् भन्ने किसिमको सिग्नल उसले मलाई त्यहाँनिर देखाइरहेको थियो क्या त्यहाँनिर है। त्यो देखाइसकेपछि मलाई के लाग्यो भने यसले यस्तो कुरा गर्दैछ होइन, मतलब केही हुन्छ कि भनेर चाहिँ अब म त्यहाँनिर हेर्दै गएँ। बिचमा तपाईँको बजार पनि अलिअलि तपाईँको धर्मराएको हो कि हो कि भन्ने भयो, त्यो हिसाबले चाहिँ मैले त्यहाँनिर सेल आउट गरेँ होइन। त्यही हो सर है। र त्यहाँनिर म लोन यदि म लोन लिन जाँदाखेरि त्यहाँनिर ब्याङ्कमा मैले त्यहाँनिर उनीहरूले चाहिँ सजिलै अहिले पनि तपाईँको काठमाडौँ उपत्यकामा चाहिँ अहिले सजिलै लोन पाइन्छ होला होइन, मतलब सेयर लोन पाइन्छ होला। काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ त्यति सजिलै चाहिँ अहिले लोन प्रवाह नभइरहेको मैले यहाँनिर देखेँ है सर। मैले यहाँनिर मेरो आफ्नो साथीलाई पनि त्यहाँनिर भनेँ होइन, ऊ चाहिँ यहाँनिर लोनमै काम गर्ने मतलब हुन्छ नि, मतलब सानीमा ब्याङ्कको यहाँनिर लोनमै मतलब लोन डिपार्टमेन्टमै काम गर्ने मान्छे हो। उसलाई मैले भने, उसले यहाँनिर अर्को एउटा ब्रान्चमा रेफर गर्यो, त्यहाँनिर म गएँ। त्यहाँनिर गइसकेपछि त्यहाँनिर त्यतिसम्म जाँदाखेरि पनि यहाँनिर मतलब मोफसलहरूबाट चाहिँ त्यति धेरै चाहिँ तपाईँको सेयर लोनहरू होइन, उनीहरूले अब यहाँनिर जग्गाहरू तपाईँको धितो राख्दाखेरि त्यहाँनिर उनीहरूले कमिसन खान पाउने हो वा उनीहरूले त्यो हुन्छ नि नापीसापी गर्दाखेरि इन्जिनियरिङहरूले त्यहाँनिर गर्दाखेरि यताउति गर्दाखेरि त्यहाँनिर कमिसन खान पाइन्छ। तपाईँको सेयर लोन दिँदाखेरि चाहिँ तपाईँको कमिसन खान नपाउने भएर उनीहरूले चाहिँ सेयर लोन दिन हिचकिचाएको हो कि के हो होइन। उनीहरूले चाहिँ के हदसम्म चाहिँ अनभिज्ञ रहेको वा हिचकिचाएको होइन, सेयर लोन दिनको लागि हिचकिचाएको जस्तो मैले पाएँ होइन। त्यो हिसाबले पनि अब मैले चाहिँ त्यसपछि अनि सेल आउट गरेँ है सर।
भ्यालीमा त फालाफाल पाइरह त लोन तपाईँले कसरी पाउनु भएन?
भ्यालीमा फालाफाल छ, तर मोफसलमा यहाँनिर लोनमा मतलब हुन्छ नि, म यहाँनिर सानीमा ब्याङ्कको वीरगन्ज ब्रान्चमा गएको थिएँ, त्यहाँनिर 5-7 जना तपाईँको लोनमा काम गर्ने त्यहाँनिर हुनुहुन्थ्यो क्या होइन, लोनकै मतलब हुन्छ। उनीहरूसँग सोद्धाखेरि हामीले त यसरी सेयर लोन दिएकै छैन, यहाँनिरबाट यस्तो मतलब हुन्छ नि दिएकै छैन भन्ने यस्तो कुरा गर्नुभयो होइन। योभन्दा अगाडि दिएका थियौँ, मार्जिन कल एकदम गर्नुपर्ने, झ्याउ हुने होइन, तपाईँको सेयर लोन दियो तपाईँको एकदम त्यसको अब घट्ने होइन, घडी चाहिँ फोन गर्दाखेरि पनि 10 चोटि फोन गर्दा एकचोटि क्लाइन्टले उठाउने, त्यसपछि मतलब उनीहरूले दुनियाँ किसिमको बहानाबाजी गरे होइन, अब अप्ठ्यारो माने होइन, ब्रान्च म्यानेजरसँग कुरा गरेँ होइन।
त्यस्तो केही बहानाबाजी नै हुँदैन नि। तपाईँ एलिजिबलै थिएनुहुन्न होला, हुनुहुन्न होला लोनको लागि, त्यही भएर तपाईँलाई दिएन।
साहब हजुरलाई लोन चाहिएको भने भन्नुहोस् है, म तपाईँलाई मिलाइदिन्छु।
ठिक छ, अब त्यो कुन हिसाबले उनीहरूले चाहिँ मलाई त्यसो दिएन भन्दाखेरि केही समय पर्खिनुहोस् भन्ने किसिमले कुरा गर्नुभयो कि होइन। त्यहाँको ब्रान्च म्यानेजरसँग मैले कुरा गरेँ, उहाँले चाहिँ के भन्नु, बिएमसँग कुरा गरेँ, उहाँले के भन्नु भन्दाखेरि चाहिँ अझै एक महिना केही समय उ गरौँ, माथिबाट परिपत्र मतलब सेयर लोन दिनको लागि परिपत्र त आइसकेको त छ, तर हाम्रो ब्रान्चको नियमअनुसार चाहिँ केही समय वेट गरौँ न होइन भन्ने जस्तो कुरो उहाँले गर्नुभयो। माथिबाट तपाईँको परिपत्र आएको छ यिनीहरूलाई होइन, तपाईँको मोफसलमा पनि, मोफसलका ब्याङ्कहरूमा पनि त्यो किसिमको परिपत्र मतलब आइसकेको छ होइन, तर उनीहरूले चाहिँ किन हिचकिचायो भन्ने कुरो हो होइन, अब किन दिन चाहेनन् भन्ने कुरो हो होइन।
मास्टरलाई उनीहरूले किन दिएन भन्दै गर्दाखेरि सेयर अझै घट्न सक्छ, उहाँलाई धेरै फाइदा होस् भन्ने कुरा पनि हो।
तपाईँको ठाउँमा कुन कुन बैङ्क छ भन्नुहोस् त एकपल्ट।
साथी एकजना को के भन्दै हुँदै थियो, मैले यहाँनिर मैले आफ्नो भन्ने भनाइराख्ने क्रममा सुन्न पाइन्छ सर है?
मा मास्टरजीको घर नजिकै पाएक पर्ने बैङ्क कुन कुन छ भन्नुहोस् त।
मेरो तपाईँको मेरो आफ्नै साथी छ सर, मेरो आफ्नै माछापुच्छ्रे, सरी माछापुच्छ्रे ब्याङ्कमा गौरमा मेरो साथी छ, त्यसै गरी जेबिबिएल चबुरमा मेरो साथी नै छ होइन।
अनि तपाईँलाई किन मार्जिन कलमा ल्याङ गर्यो त? तपाईँलाई मार्जिन कलमा किन ल्याङ गर्यो तपाईँले? तपाईँ आफ्नै साथी हुँदाखेरि।
अब खोइ किन दिएन त्यही त मलाई अचम्म लाग्यो कि अब उनीहरूले यहाँनिर सेयर लोन त्यति धेरै प्र्याक्टिसमा नभएर पो हो कि होइन,
ए सर, तपाईँलाई ट्रस्ट गरेन क्या साथीले? तपाईँलाई ट्रस्ट नगरेको हुनसक्छ।
अब किन दिएन त्यो मलाई थाहा भएन है सर।
दाइ, ए सर, तपाईँ अरूकोमा जानु क्या, साथीले ट्रस्ट
उनीहरूले चाहिँ केही समय अझै पर्खिनुहोस् भन्ने किसिमको आशय व्यक्त गर्यो कि मलाई है। त्यो भइसकेपछि मैले पनि त्यो लफडा नगरौँ, अब ठिकै छ जे छ भन्ने हिसाबले आफ्नै क्यापिटलले चलाऊ भन्ने हिसाबले चाहिँ मैले अब त्यो तपाईँहरूले एचबिएल के गर्नुभयो भनेर सोधिहालेको भएर मैले त्यो कुरा गरेको हो होइन। त्यही विषयमा कुरा उठेको हो होइन, त्यही हो सर है।
सर, तपाईँलाई दिएन भने एकचोटि मलाई कन्ट्याक्ट गर्नु होइन, म तपाईँलाई मिलाइदिन्छु।
होइन मलाई त्यसरी मतलब तपाईँले नै कन्ट्याक्ट गर्नुपर्ने त्यस्तो छैन होइन, मैले मेरो आफ्नो मसँग मतलब हुन्छ नि, म मेरो आफ्नो घर परिवारसँग अलिकति ऊ हुने भने मैले पर्याप्त फन्ड म आफैबाट जुटाउन सक्छु होइन। ठिकै छ, त्यसको लागि तपाईँले भनिहाल्नुभयो म छु भनेर, ठिकै छ सर है।
तपाईँको लागि म छु भन्दै गर्दा पनि सर सबैजना छु क्या। तपाईँ एकदम अब क्लब हाउसमा सानो लगानीकर्ताको लागि एउटा खम्बै जस्तो भएर आउनु भएको छ कि योले चाहिँ हामी एकदम खुसी छौँ है सानो लगानीकर्ताहरू।
यस बिचमा यो सारांशजीले चाहिँ के एड गर्न चाहनुहुन्छ भन्दै हुनुहुन्छ, उहाँको सुनौ।
Over to.
सारांशजी, हजुरको इनपुट के छ दिनुहोस्।
ल देवीजीतिर जाउँ न, देवी दिदीतिर, देवी दिदी।
होइन, म तपाईँहरूलाई एउटा कुरा के भनौँ भने म चाहिँ तपाईँको आफ्नै पौरखमा आफ्नै हुन्छ नि आफ्नै श्रमबाट आर्जित हुन्छ नि, म मेरो गार्जेनलाई पनि म के देखाउन चाहन्छु भने म आफै सक्षम छु, मलाई तपाईँहरूको सपोर्ट चाहिँदैन भन्ने किसिमले म देखाउन चाहन्छु क्या। म गार्जेनसँग अलिकति ऊ हुने भने म फन्ड त धेरै जुटाउन सक्छु सर होइन, म त्योभन्दा धेरै क्यापेबल हुन्छ नि, फन्डको लागि पनि मलाई त्यस्तो समस्या पर्दैन होइन। तर म मेरो गार्जेनलाई पनि के देखाउन चाहन्छु भने मलाई तपाईँहरूको कुनै पनि किसिमको ऊ चाहिँदैन, म आफैमा चाहिँ होइन आफै एक किसिमले चाहिँ आफ्नै मलाई तपाईँहरूको मतलब हुन्छ नि मतलब तपस्या के भन्छ आशीर्वाद हुन्छ नि त्यो किसिमको तथास्तु पनि चाहिँदैन, म आफैमा सक्षम छु, आफैमा मतलब क्यापेबल छु भन्ने देखाउन चाहन्छु कि होइन, आफै खुट्टामा त्यो देखाउन चाहन्छु।
हवस्
त्यो हिसाबले पनि
मास्टर, हजुर केमा जब गर्नुहुन्छ? हजुर केमा जब गर्नुहुन्छ मास्टर?
म तपाईँको काम त मैले धेरै अगाडिदेखि थालेको हो होइन। मैले तपाईँको 73 सालदेखि नै म टिचिङमा लागेको थिएँ। 73-74 सालमा मैले तपाईँको 2-3 वर्ष चाहिँ मैले प्लस टू र ब्याचलरमा पढाएँ सर है। प्लस टू ब्याचलरमा मैले फाइनान्स ट्याक्सेसन एकाउन्ट मैले 73, 74 सालतिरै मैले पढाएको हो।
हजुर।
त्यसपछि मैले प्रोभर्टी एलिभेसन फन्ड गरिबी निवारण कोषमा पनि काम गरेँ होइन। त्यसपछि मैले त्यतातिर छोडेर अनि यतातिर वीरगन्जतिर म एउटा कम्पनीमा 5-6 वर्षदेखि म एकाउन्टेन्टको हिसाबले होइन काम गरिरहेको छु है सर।
हजुर।
मास्टर ब्रोलाई एउटा क्वेसन थियो।
ए हजुर, अहिले एकाउन्ट हुनुहुन्छ।
हजुर हजुर।
ए मास्टरजी, हेलो।
बोल्नुहोस् न सर,
हजुर हजुर, हाम्रो मास्टर सर चाहिँ कति भयो यो मार्केटमा लाग्नु भएको?
म मार्केटमा लागेको त्यस्तो धेरै भएको छैन होइन। मलाई मैले धेरैचोटि भनिसकेँ, मलाई बजारमा म ढिला प्रवेश गर्नु मलाई जिन्दगीमा अरू कुनै किसिमको चाहिँ होइन कुनै पनि कुराको पछुतो छैन होइन।
होइन, यस्तो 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 लामो लामो
तर म मार्केटमा चाहिँ ढिला प्रवेश गरेँ त्यो कुरोको पछुतो छ मैले भने। त्यसो भन्दै गर्दाखेरि पनि म तपाईँको 2019को चाहिँ अन्तिम अन्तिमतिर चाहिँ म प्रवेश गरेको है सर।
ए, खासै धेरै भएको छैन, तपाईँको शैशव काल नै रहेछ होइन। अलि युवा अवस्थामा प्रवेश गर्नुहोस्। अब तपाईँसँग जोस पनि छ, अलिकति डर पनि छ होइन। अब केही गरेर देखाउने हुटुटी पनि छ। त्यो बिस्तारै हुन्छ, एकैचोटि हुँदैन होइन। कोही पनि मान्छे एकैचोटि हुँदैन। अब तपाईँले प्यारेन्ट्सहरूलाई पनि देखाउनु पर्ने छ यताउति भन्नुहुन्छ। अब प्यारेन्ट्स त तपाईँको ग्रो हुँदा सधैँ खुसी हुने मान्छेहरू हो। उहाँहरूलाई त प्यारेन्ट्सलाई तपाईँले देखाउनु पर्ने त्यस्तो हुँदैन क्या। तपाईँ चाहिँ भोलि केही पनि हुनु भएन, यताउति हुनुभयो भने पनि प्यारेन्ट्सले तपाईँलाई त्यस्तो नेगेटिभ सोच्दैन।